भयो भने माथि पनि छ होइन, के हो स्वरोजगार भवानीको अफिसमा पहिला एउटा के कार्यक्रममा त्यसो हुन्छ नि त।
खोइ के भन्नु न। आज मलाई
उनको त यहाँ जमानाले 25-30 वर्ष कति भयो।
यहाँ पनि आउँदा
नारायण गोपाल गुरुआचार्यको 35औं स्मृति दिवस, 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस अथवा अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस, आज धान्य पूर्णिमा, उधौली पर्व, चासोक तङनाम एलै सम्बत लगायत धेरै धेरै कार्यक्रमहरूको धेरै धेरै पर्व विशेषहरूको आजको यो शुभ दिनमा आज हामी एउटा यस्तै विशेष कार्यक्रममा भेला भएका छौँ। म यहाँहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक यस साहित्य चौतारी बिर्तामोड झापा नेपालको सचिव तुलसी प्रसाद निरौला। सर्वप्रथम स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। यो साहित्य चौतारीको प्रेक्षालयमा आज हामी एकजना यस्तो व्यक्तित्व जसले आफ्नो जीवनको लामो समय शिक्षण पेसामा आबद्ध भएर बिताउनुभयो, लाखौँ विद्यार्थीहरूको गुरु, आज उहाँकै शिक्षाबाट उहाँले प्रदान गरेको शिक्षा प्राप्त गरेर यो देश, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै विद्यार्थीहरू पुग्नु भएको छ। त्यस्तो शैक्षिक नक्षत्र शिक्षासेवी आदरणीय रामप्रसाद सिटौला सरको जीवन वृत्तान्त प्रकाश र प्रवाहहरू नामक पुस्तकको आज हामी यो साहित्य चौतारीको प्रेक्षालयमा विमोचन गर्न गइरहेका छौँ। यो कार्यक्रममा सहभागिता जनाउनु भएकोमा यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हाम्रो छोटो छ, किनभने आजै नै भरे साँझ 6 बजेदेखि हामी नारायण गोपाल स्मृति साँझको कार्यक्रम पनि यही हलमा आयोजना गरेको कारणले यो कार्यक्रम भर्सक हामी 1-1.5 घन्टामा मात्रै सीमित राख्नेछौँ र भरेको कार्यक्रमकोमा पनि यहाँहरू सम्पूर्णलाई म यसै मञ्चबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो कार्यक्रममा अब म औपचारिक कार्यक्रमतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। आज कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म यस संस्था साहित्य चौतारी बिर्तामोड झापा नेपालको संस्थापक संरक्षक तथा वरिष्ठ उपाध्यक्ष आदरणीय उर्मिला विमली श्रेष्ठज्यूलाई आज कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म अध्यक्षको अनुमति लिएर आज कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आज कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अग्रज साहित्यकार, यस संस्थाका सम्मानित अभिनन्दित व्यक्तित्व अग्रज स्रष्टा पुण्यप्रसाद खरेलज्यूलाई आज कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। म यस संस्थाका संस्थापक संरक्षक तथा अध्यक्ष आदरणीय देवीभक्त श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। म आजका कार्यक्रमका आकर्षक यस प्रकाश र प्रवाहहरू जीवन वृत्तान्तका लेखक, कृतिकार, शिक्षासेवी आदरणीय रामप्रसाद सिटौला सरलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। म उहाँकी जीवन सङ्गिनी आदरणीय देवी भेटवाल सिटौलालाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु मञ्चमा गएर।
यता।
म यस पुस्तकका भाषा सम्पादक, यस संस्थाका सल्लाहकार अभिनन्दित व्यक्तित्व आदरणीय हरिनारायण भट्टराईज्यूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु मञ्चमा गएर। म यस पुस्तकका समीक्षक आदरणीय यस संस्थाका सल्लाहकार आदरणीय विनोद खनाल सरलाई म आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। उहाँ यस पुस्तकको समीक्षक हुनुहुन्छ। म शिक्षासेवी आदरणीय हरिचरण बानिया सरलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। म अग्रज साहित्यकार यस संस्थाका पूर्व अध्यक्ष आदरणीय केशव आचार्यज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यस संस्थाका सल्लाहकार आदरणीय अग्रज साहित्यकार शिर सान्दै सरलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। म प्रमोद सरलाई त्यो माइनट यहाँ ल्याइदिनु भनेर म अनुरोध गर्दछु। हामीसँग थुप्रै पाहुनाहरू आउनुभएको छ। म आदरणीय डम्बरबहादुर देउजा सरलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म नारायण गिरी सरलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नारायण नरनाथ गिरीलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। म साहित्यकार मातृका प्रसाद सङ्ग्रौलालाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म आदरणीय प्रहलाद विमलीलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म माधव प्रसाद सिटौला सरलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म तोयनाथ सेनाईलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म मोहन प्रसाद खरेललाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म यमनाथ विमलीलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म केशव परसाईलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म साहित्यकार देवीचरण भण्डारीलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म आदरणीय बालकृष्ण सिटौला शिक्षासेवी शिक्षाविद उहाँलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। म योगेन्द्र खतिवड़ालाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म ज्ञानबहादुर पौडेललाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म गौरव भेटवाललाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म आदरणीय श्रद्धेय शिक्षक आदरणीय ज्ञाननाथ मैनाली सरलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म मुक्तिनाथ ओझालाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
म तारादेवी बोगटीलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म यस संस्थाकी सदस्य आदरणीय जमुना खरेललाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म कार्य समिति सदस्य मिना अधिकारीलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म तुलसीराम उप्रेतीलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म आदरणीय अग्रज व्यक्तित्व छविलाल खतिवड़ालाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म नरेश भेटवाललाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म अखिल सिटौलालाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म राम भेटवाललाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म उमा प्रसाद सिटौला सरलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म मोहन शिवाकोटी सरलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँ पर हुनुहुन्छ, सरलाई म अगाडि नै आइदिन अनुरोध गर्दछु। उहाँ नारायण गोपाल स्मृति प्रतिष्ठान झापाका अध्यक्ष हुनुहुन्छ। म नरपति परसाईलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म भीष्म उप्रेती सरलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म अगाडिको रोमा बस्ने आदरणीय माताश्रीहरूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। म यस संस्थाका प्रेस सल्लाहकार आदरणीय मोक्ष अनलाइनका सम्पादक भरत परसाईलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म साहित्यकार म प्रमोद दाहाललाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यहाँ उपस्थित म यस संस्थाका कार्य समिति सदस्य एनपी दाहाल नवीनलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म यस संस्थाका कोषाध्यक्ष भवानी प्रसाद गौतमलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सायद मैले चाहिँ उहाँको अध्ययन गर्न पाइनँ घैलाडुबा स्कुलमा, मलाई पछुतो लागिरहेको छ, तर धेरै विद्यार्थीहरूले आज अध्ययन गरेर शिक्षाको त्यो स्तरसम्म पुग्नु भएको छ। एउटा असल गुरुको शिष्य असलै हुन्छ।
फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। ब्यानर वाचन गरेर कार्यक्रमलाई उद्घाटन गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शिक्षा सेवी रामप्रसाद सिटौलाको जीवन वृत्तान्त प्रकाश र प्रवाहहरू कृतिको लोकार्पण कार्यक्रम मिति 2082 मङ्सिर 18 गते बिहिबार, समय दिनको 12 बजे, स्थान साहित्य चौतारी बिर्तामोड झापा, यो होटल हिक्कुला हेरिटेज प्रालीको बिर्तामोड झापा होटल। कार्यक्रम संयोजक होटल हिक्कुला हेरिटेज प्राली बिर्तामोड परिवार, आयोजक साहित्य चौतारी बिर्तामोड झापा परिवार। यो कार्यक्रम समुद्घाटित भएको कुरा यहाँहरू सबैमा जानकारी गराउँछु। धन्यवाद।
यो पुस्तकको विमोचन कार्यक्रममा हामी रहेको छौँ र यो कार्यक्रममा सहजीकरण गरिदिन म आजका लेखक आदरणीय राम सरलाई म अनुरोध गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो लोकार्पण कार्यक्रममा सम्पूर्णलाई यो पुस्तक दिइदिन हुन म अनुरोध गर्दछु।
पनि मलाई मेरो देशको माया छ, यो छातीभरि मुरीका मुरी, यो छातीभरि मुरीका मुरी नेपालको माया छ। म मरे पनि मलाई मेरो देशको माया छ। धन्यवाद कार्यक्रम सञ्चालक संस्थाका सचिव तुलसी निरौलाज्यू। आज 18 मङ्सिर 2025 2082 4 डिसेम्बर 2025 र तीनवटा चाडा पुण्यतिथिसँगै जोडिएको छ। उधौली पर्व, पूर्णिमा तिथि र स्वर सम्राट नारायण गोपाल जो नेपाली भाषा साहित्यसँगै संस्कृतिको क्षेत्रमा विश्वमा अमिट छाप छोड्ने एउटा दिग्गज र अद्वितीय सर्जकको स्मृति दिवस र यो सौभाग्यसँगै होटल हिकोला हेरिटेजको यस भवनमा साहित्य चौतारीको प्रेक्षालयमा दिग्गज सर्जक अग्रज सर्जकहरूको गरिमामय उपस्थिति सँगै हाम्रा शिक्षाका क्षेत्रमा धेरै लामो यात्रा तय गर्नुभएका र शिक्षाको क्षेत्रमा धेरै ठुलो योगदान दिनुहुने श्रद्धेय राम सिटौला चाहिँ शिक्षासेवी रामप्रसाद सिटौलाज्यूको कृति लोकार्पण विमोचनको सौभाग्य प्रेक्षालयले फेरि पाएको छ र यो ऐतिहासिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएकी संस्थाको प्रमुख संस्थापक संरक्षिका तथा कार्यक्रमको अध्यक्ष आदरणीय उर्मिला श्रेष्ठ विमलीज्यू र संस्थाका संस्थापक सल्लाहकार अभिनन्दित व्यक्तित्व सुसेली साहित्यको संस्थापक श्रद्धेय दाई पूर्णप्रसाद खरेलज्यू जो प्रमुख अतिथिको भूमिकामा रहनुभएको छ। मञ्चमा आसन गरिरहनुभएका सबै सबै सधैँभरि हामीले नमन गर्नुपर्ने र म त यो साहित्य चौतारी हिकोलाभन्दा पनि अझै पुरानो सम्बन्ध भएको हरिचरण बानियाज्यू जो मेरो अभिभावक हुनुहुन्छ। मैले डायरी फर्म स्टुडियो सुरु गर्दादेखि हामी सँगै थियौँ उहाँको बानिया प्रेस। मेरा ससुराली आजका यसका प्रमुख प्रधान सम्पादक वरिष्ठ सल्लाहकार हरिनारायण भट्टज्यू अनि कृतिकार दम्पति दुवै दाई भाउजूलाई मैले नमन गरेँ। र आजको यो कार्यक्रममा धेरै व्यस्तताको बावजुद संस्थागत रूपमा, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा गरिमामय उपस्थिति दिएर यो प्रेक्षालयलाई धन्य बनाइदिनु भएकोमा र यो कृति विमोचनमा साथ दिनुभएकोमा, शोभा बढाइदिनु भएकोमा संस्थागत व्यक्तिगत रूपमा भाषा, साहित्य, सङ्गीत, कला, संस्कृति, परम्परा र विविध विधामा रहेर लोकसेवामा समर्पित व्यक्तित्वहरू यहाँहरू सबैलाई आफ्नो विज्ञको आधारमा, विज्ञताको आधारमा मैले सुशोभित गरेँ, सम्बोधन गरेँ।
यहाँ बोलाइदिइहाल्नु न।
मैले मेरा पितृहरूको नाममा स्थापित गरेको संस्था यहाँहरू सबैको सहयोगले, यहाँहरू सबैको उपस्थितिले, यहाँहरू सबैको मार्गदर्शनले र यहाँहरू सबैको सहयोगले आज 28 वर्ष लगभग हामी पुगिसकेका छौँ। र 2056 सालमा तेजराज खतिवड़ाज्यूको रातको 12 बजीको लोकार्पणदेखि सयौँ कृतिहरू लोकार्पण गर्दै आज हामी रामप्रसाद सिटौलाज्यूको कृति लोकार्पणसम्म आइपुगेका छौँ। र आशा छ यस्तै कृतिहरू, यस्तै सुकृतिहरू अझै धेरै धेरै हामीले लोकार्पण गर्न पाऊँ, विमोचित गर्न पाऊँ।
विश्वमा सिर्जना सुवासित गर्न पाऊँ भन्ने कामना गर्दै कार्यक्रम सफल बनाइदिनु हुन र अन्तिमसम्म यहाँ रहेर जलपानको व्यवस्था पनि हामीले गरेका छौँ र जलपान ग्रहण गरेर मात्र यहाँबाट बिदा भइरहनुहुनेछ भन्ने पनि म अपेक्षा राख्छु।
पछाडिबाट आउन, पछाडिबाट,
र अर्को कुरा, स्वर सम्राट नारायण गोपालको 35औं स्मृति दिवस र साथ आज 6 बजेदेखि अग्रज गायक तथा सङ्गीतकार चन्दन लम्लेज्यूको प्रमुख आतिथ्यमा भैँसी लड्यो है माया भन्ने गीत जुन 55 दशक हुँदा पनि आज पनि भर्खरको जस्तो लाग्छ, डेजी बराइलीज्यूको विशेष आतिथ्यमा र दार्जिलिङको करिब करिब 100 वर्ष पुरानो संस्था GDNS Gorkha दुःख निवारक सम्मेलन र स्वर सम्राट नारायण गोपाल स्मृति प्रतिष्ठानको संस्थागत उपस्थिति सहित धेरै धेरै दिग्गज कलाकारहरूको प्रस्तुति रहने यस कार्यक्रममा संस्थापक अध्यक्ष शिवशङ्कर थापाज्यूको अति चर्चित गीत हावासँगै बहौँ भन्छु भन्ने गीतकार गायक पवन गोलेज्यूको प्रस्तुति र उहाँको अभिनन्दन र झापामा रहेर झापा मात्रै होइन विश्वमा सङ्गीतको माध्यमबाट आफूलाई सुवासित गर्नुहुने झापाली संस्था डाक्टर टिका भण्डारीज्यूको र पवन गोलेज्यूको हिरादेवी वाइबा र कुमार शुक्लाको नाममा स्थापना गरिएको हिरा कुमार सङ्गीत विशिष्ट अभिनन्दन कार्यक्रम अहिले बेलुका 6 बजी रहेको छ।
पछाडिबाट गर्दै आउँदा नि माला नलाए पनि बोक्दा त हुन्छ होला नि। आयो आयो,
यहाँको समय अवस्था रहेसम्म, अनुकूल रहेसम्म जतिजना यहाँ हुनुहुन्छ सङ्गीत प्रेमी महानुभावहरू सबैलाई साहित्य चौतारीको तर्फबाट निमन्त्रणा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
खोइ त माला,
6 बजी बेलुकादेखि हामी 2 घन्टादेखि 3 घन्टा कार्यक्रम गर्छौँ। त्यस्तै स्वर सम्राट नारायण गोपालको कार्यक्रम भोलि बेलुका साँझ नारायण गोपाल प्रतिष्ठानले गर्दैछ, त्यहाँ पनि म निमन्त्रणा गर्न चाहन्छु। यो सँगै
यता माला
यो कृतिले श्रद्धेय रामप्रसाद सिटौला दाईलाई अमर बनाएको मैले महसुस गरेको छु। हामी धेरैजना जे जे विधामा लागे पनि
खोइ काकालाई माला बोक्दा त हुन्छ होला नि, बोक्दा त हुन्छ होला।
विधागत रूपमा आफ्नो परिचय हुँदो रहेछ। हजारौं शिक्षक भएका ठाउँमा एकजना राम्रो गायक छ, एकजना राम्रो कवि छ, एकजना राम्रो वाद्यवादक छ भने उसको पहिचानै अलग्गै हुन्छ। त्यस्तै हरेक विधामा रहेर आफ्नो आफ्नो काम गरे पनि यो सिर्जनाको विधा भनेको चाहिँ अमरत्व प्राप्त गर्ने विधा भएकोले यो कृति सँगै उहाँ र उहाँको परिवार अमर भएको मैले महसुस गरेको छु र यस्तै कृतिहरू मायासँगै यहाँको शुभ सङ्गम र यहाँको सद्भाव यसरी नै गाँसिरहन पाऊँ, हाँसिरहन पाऊँ अनि नाचिरहन पाऊँ, यसरी नै बाँचिरहन पाऊँ भन्दै कामना गर्दै उहाँ सिटौला परिवारप्रति अति अनुग्रहित रहँदै हामीलाई यो अवसर प्रदान गरिदिनु भयो र उहाँको कृतिप्रति हाम्रो पनि एउटा इतिहास जोड्न अवसर दिनुभयो।
त्यो भाइ लागे, त्यो भाइ लागे।
यसको लागि हामी उहाँप्रति कृतज्ञता ज्ञापन गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई सुस्वास्थ्य दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सधैँ सधैँ यसरी नै फेरि पनि जोडिन पाऊँ भन्दै मेरो अहिलेको स्वागत बाणीलाई यहाँहरूलाई अन्तरात्मादेखि स्वागत गर्दै विश्राम दिन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
राजेन्द्र सङ्ग्रौला सरलाई म आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। म मेची बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख शिक्षासेवी आदरणीय उमानाथ ओली सरलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म आदरणीय प्रेम उप्रेती सरलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यो आसन ग्रहणलाई म यहीँ थाँती राख्दै अब यो पुस्तकको बारेमा, यो पुस्तक के हो, किन यो पुस्तक लेखियो, यो पुस्तकमा कस्ता कुरा समेटिएका छन् आदि पुस्तकको बारेमा प्रकाश पारिदिनु हुन म यस पुस्तकका भाषा सम्पादक, साहित्यकार, यस संस्थाका सल्लाहकार आदरणीय हरिनारायण भट्टराईज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू।
यस साहित्य चौतारी बिर्तामोडको प्रेक्षालयमा आज सम्पन्न हुन गइरहेको कृति लोकार्पण कार्यक्रमको अध्यक्षता गरिरहनुहुने यस संस्थाकी वरिष्ठ उपाध्यक्ष उर्मिला विमली श्रेष्ठज्यू, मञ्चमा आसीन संस्थाका संरक्षक एवं अध्यक्ष देवीभक्त श्रेष्ठज्यू, आजका प्रमुख अतिथि पुण्यप्रसाद खरेलज्यू एवं मञ्चमा आसीन सम्पूर्ण मान्यजनहरू र दर्शक दीर्घामा रहनुहुने थुप्रै थुप्रै शिक्षासेवी पूर्व क्याम्पस प्रमुखहरू मैले देखिरहेको छु। पूर्व क्याम्पस प्रमुखज्यूहरू, शिक्षक मित्रहरू, साहित्य अनुरागी मित्रहरू र साहित्यप्रेमी सम्पूर्ण महानुभावहरूमा म यस पुस्तकको, यस कृतिको प्रकाश र प्रवाह कृतिको भाषा सम्पादकको हैसियतले हार्दिक अभिवादन टक्र्याउँछु। आज मलाई कता कता जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीको नोस्टाल्जियाले भावविभोर बनाइराखेको छ र म यहाँ बिर्तामोडमा उभिरहे पनि मेरो सम्पूर्ण तन र मन आठराईतिर पुगेको छ र आठराई एउटा शिक्षा र चेतनाको राँको बाल्ने महत्त्वपूर्ण स्थल हो र त्यस ठाउँका थुप्रै महानुभावहरूले त्यस ठाउँमा मात्रै होइन, देशका विभिन्न भागमा र विभिन्न क्षेत्रमा महत्त्वपूर्ण पदमा रहेर योगदान गर्नुभएको कुरा घाम जत्तिकै छर्लङ्गै छ। त्यसमाथि पनि आज हामी यहाँहरूलाई च्वानडा, आठराईको च्वानडातिर केन्द्रित गर्न म केन्द्रित हुन अनुरोध गर्दछु। आठराईको च्वानडा यस्तो क्षेत्र हो जहाँ त्रिभुवन विश्वविद्यालयको स्थापना 13 सालमा हुँदा त्यसको 4 वर्ष पछाडि नै त्यहाँ क्याम्पसको त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको स्थापना 2017 सालमा भएको हो। त्यो क्याम्पसको स्थापना गर्नमा त्यहाँका शिक्षाप्रेमी महानुभावहरूको अत्यन्त ठुलो योगदान रहेको छ। विशेष गरेर भन्नुपर्ने भन्दा त्यहाँका हुन त अन्य महानुभावहरूको पनि योगदान छैन भन्दा अन्याय गरे जस्तो लाग्ला, तथापि महत्त्वपूर्ण त्यहाँका थपलिया र सिटौलाहरूको योगदान रहेको छ, जसले एउटा शिक्षाको त्यहाँ दीप मात्रै जलाएको होइन कि एक किसिमको डढेलो, वन डढेलो होइन, घर डढेलो, घरै समेत शिक्षाको डढेलो लाउने काम त्यहाँका सिटौला र थपलियाहरूले गर्नुभएको कुरा यहाँहरूलाई पनि प्रष्ट छ र त्यो कुरा म फेरि पनि पुनरुक्ति गर्छु। र यस सन्दर्भमा भन्नुपर्दा भर्खर मैले एउटा कसैको लेखभित्र पढेको थिएँ, पूर्वमा कुमाईहरू पश्चिमबाट आएका थिएनन् भने अहिलेसम्म हामी अँध्यारो, त्यो आठराईका मान्छेहरू अँध्यारो कोठामा हुन्थ्यौँ, शिक्षाबाट धेरै पछाडि परिरहेका हुन्थ्यौँ भन्ने कुरा पुष्पकुमार खनाल सरले लेख्नुभएको एउटा लेख मैले पढेको एक हप्ता जति हुँदैछ। त्यो यथार्थ पनि हो। र त्यहाँ 17 सालमा हाम्रा जिजुबाजेहरूले राम्रोसँग कौपिन धारण गर्न पनि जान्नुभएको थिएन। म 17 सालमा म 8 सालको मान्छे, 10 वर्षको हुँदै थिएँ, तथापि कसले योगदान गरेको छ भन्ने कुरा मैले थाहा पाएको छु। त्यहाँको क्याम्पसको स्थापना गर्ने, बीजारोपण गर्ने र त्यसको शिलान्यास गर्ने द्रोणाचार्य सिटौला, उहाँ चाहिँ आजको लेखकको हजुरबा हुनुहुन्छ। उहाँकै प्रेरणाले उहाँका सन्ततिहरूले ठुलो योगदान गरेर पसिना बगाएर त्यहाँ क्याम्पसको स्थापना गर्नुभयो र विद्यालयको स्थापना गर्नुभयो र त्यो अभियान त्यहाँका शिक्षासेवीहरूले गरेको अभियान देखेर वरतिर परतिर चन्डा, हामपाङ, युवा, सग्रान्तितिरका मान्छेहरू पनि प्रतिस्पर्धामा अगाडि बढेर शिक्षालयको स्थापना गरेको कुरा हामी सबै प्रष्ट छौँ। अब प्रजातन्त्रको पुनर्स्थापना पश्चात मात्र हामीले देखेका छौँ काठमाडौँको वरिपरिका ठाउँमा पछि मात्रै क्याम्पसहरूको स्थापना हुँदै थियो भने हामी आजभन्दा 50-60 वर्ष अगाडि क्याम्पसको स्थापना गरेर त्यो ठाउँलाई त्यहाँका ठाउँका मान्छेहरूलाई शिक्षित बनाउन अगाडि बढिरहेका थियौँ र त्यसको नेतृत्व त्यही सिटौला परिवारले गरेको थियो। त्यो सिटौला परिवारमा पनि हरिचरण सिटौला, जो आजको लेखकको पिताजी हुनुहुन्छ, उहाँले शिक्षा अध्ययन गर्दा आफ्ना पिताजीको आज्ञा अनुसार काठमाडौँमा गएर 4 पास गरेर, त्यतिखेर 4 पास भनिन्थ्यो जागिर खानको लागि, निजामती सेवामा प्रवेश गर्नको लागि त्यो परीक्षा पास गर्नुपर्थ्यो। परीक्षा पास गरिसकेपछि अब जागिर खान भनेर पिताजीले पठाउनु भएको, तर उहाँले राणाहरूको चाकरी नगरिकन जागिर पाइँदैन थियो। यो चाकरी गर्नुभन्दा म आफै गएर शिक्षाको प्रचार प्रसार गर्छु भनेर त्यहाँ आएर हरिचरण सिटौलाले शिक्षाको प्रचार प्रसार गर्नुभयो। त्यो शिक्षाको प्रचार प्रसार गर्नुभन्दा पूर्व नै त्यहाँका सिटौला परिवार, थपलिया परिवारहरू शिक्षा मात्रै होइन समाजसेवा पनि अग्रणी भूमिका निभाएर त्यस ठाउँमा बस्नुभएको थियो। दार्जिलिङका मान्छेहरूलाई त्यहाँ ल्याएर शिक्षाको एउटा ज्योति जगाउनको निमित्त उहाँहरूले प्रेरित गर्नुभयो, ठुलो योगदान गर्नुभयो। र उप्रेती र सिटौला थपलिया उहाँहरूको महत्त्वपूर्ण योगदान रहेको कुरा फेरि पनि मैले गरिरहँदा पुनरुक्ति दोषको भागी म हुन जान्छु होला। र उहाँहरू समाजसेवी भएकै कारणले शिक्षालयको स्थापना गर्नुभन्दा पूर्व उहाँहरूले कम्बर नदीमा सिटौलाहरूले पुल हालिसक्नु भएको थियो र त्यो पुल झोलुङ्गे पुल अहिले अद्याप छँदैछ, त्यहाँबाट मान्छे वारिपारी हामी गरिरहेका छौँ। त्यस्तै थपलियाहरूले खडकुडेको पुल ताप्लेजुङ र आठसाई खामपाङलाई जोड्ने पुल हालिसक्नु भएको थियो। त्यस्ता समाजसेवीहरूले शिक्षामा अगाडि बढ्नुभयो र त्यसैका कारणले हामी चाहिँ शिक्षित भएर यो अन्धकारलाई चिर्दै हामी यहाँसम्म आउन हामी सफल भएका छौँ र त्यो विषय हो। र त्यसै गरी त्यहाँभित्र अरू स्रष्टाहरू उहाँ सँगसँगै शिव सिटौला त्यो स्रष्टा नै हुनुहुन्छ, अनि खगेन्द्र सिटौला स्रष्टा नै हुनुहुन्छ, कविन्द्र सिटौला स्रष्टा नै हुनुहुन्छ, चेतन सिटौला स्रष्टा नै हुनुहुन्छ। त्यो सबै सम्पूर्ण स्रष्टाहरूको योगदानको त्यो विरासतको स्वरूपमा विरासत नै उहाँमा आएको हो भन्नुपर्छ। उहाँमा त्यो एउटा प्रतिभा कहाँबाट आयो भन्दाखेरि त्यहीभित्रबाट आयो, उहाँकै पिता पुर्खाको विरासत नै त्यो हो। अब उहाँलाई आउने कारण हरि वेदचार सिटौलाको विरासत, हरिचरण सिटौलाको विरासत, रघुनाथ सिटौलाको विरासत र भोलानाथ सिटौलाको विरासत, यी सम्पूर्ण उहाँका पुर्खाहरूको विरासत र आशीर्वादले उहाँ यो अवस्थामा उहाँ कविको रूपमा, लेखकको रूपमा स्थापित हुन पाउनु भएको छ र हामीलाई पनि यो एउटा गर्व लागेको छ। प्रतिभाका तिनवटा चरण हुन्छन्, सायद स्रष्टाहरूको तिनवटा चरण हुन्छन्, एउटा प्रभावी चरण, अर्को विकासको चरण र अर्को चाहिँ आविष्कारको चरण। उहाँले प्रभावी चरण भनेको अरूका कृतिहरू पढ्दै गयो भने त्यसबाट प्रभावित भएर यो लेख्नुपर्छ र पढ्ने रहेछ भनेर साहित्यतिर सम्मोहित हुन्छ मान्छे। अब विकासको चरण भनेको अरूका कृतिहरू पढेर जब ऊ सम्मोहित हुन्छ अनि केही न केही उसले लेख्न सुरु गर्छ, अलिअलि विकास गर्दै लान्छ र अनि विकास आविष्कारको चरणमा पुगिसकेपछि उसले थुप्रै थुप्रै कृतिहरू दिन्छ। अहिले रामप्रसाद सिटौला हाम्रो सामुमा हुनुहुन्छ, उहाँ चाहिँ आविष्कारको चरणमा पुग्नु भएको छ। उहाँले योभन्दा अगाडि पनि थुप्रै कृतिहरूको सम्पादन गर्नुभएको छ, प्रकाशन गर्नुभएको छ। परिवारभित्रका अग्रजहरूको, आफ्ना पितामाताहरूको स्मृतिमा लेखिएका स्मृति ग्रन्थहरू पनि प्रकाशन गर्नुभएको छ। विकलाङ्ग छोरी लीला सिटौलाको स्मृतिमा लीलाको सपना नामक कृति पनि उहाँले नै प्रकाशन गर्नुभएको छ। साथसाथै उहाँले आफू लेखक पनि हुनुहुन्छ। लेखक भएर विद्यार्थीहरूका लागि आवश्यक पर्ने सहयोगी पुस्तकहरू पनि, विज्ञान विषयका थुप्रै सहयोगी पुस्तकहरू पनि उहाँले प्रकाशन गर्नुभएको छ र हाम्रा सामुमा यो आज यो महत्त्वपूर्ण कृति हामीले पाएका छौँ। र यसको सम्पादन गर्ने काममा अब के सम्पादन गर्नुपर्छ, उहाँ एउटा कुशल लेखक, उहाँले लेखेका प्रत्येक वाक्य, प्रत्येक अनुच्छेद, प्रत्येक संकथन अत्यन्त मननीय, अत्यन्त श्लाघनीय छन् र त्यसलाई काटछाँट गर्नुपर्ने, सम्पादकले कहिलेकाहीँ कैँची चलाउनु पर्ने अवस्था पनि आउँछ, तर त्यस्तो कैँची मैले लाउनै परेन। सबै भाषा सम्पादन अलिअलि मैले गरेँ, रसो दीर्घ मिलाउने काम त त्यो त उहाँले मिलाउँदा मिलाउँदै पनि त्यो टङ्कण गर्ने व्यक्तिले।
रचना सिटौला मिश्र जो बिर्तामोड 2 चारपानी निवासी, हाल नृपेश सिटौला अमेरिका तथा मधुर मिश्र र रचना सिटौला मिश्र हाल बेलायतमा हुनुहुन्छ। उहाँहरूद्वारा प्रकाशित यो कृतिलाई अब भने यो कृतिभित्र के कस्ता विषयवस्तु समेटेका छन्, यो कृति कस्तो छ भन्ने बारेमा यसको समीक्षा गरिदिनु हुन म यस संस्थाका सल्लाहकार यो साहित्यकार अग्रज साहित्यकार आदरणीय विनोद खनाल सरलाई म कृतिको समीक्षा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सञ्चालक तुलसी निरौलाज्यू, आज यस साहित्य चौतारीको हलमा रामप्रसाद सिटौला सरको जीवन वृत्तान्त पुस्तक लोकार्पण समारोहमा अध्यक्षता गरिरहनुभएकी यस संस्थाकी वरिष्ठ उपाध्यक्ष संरक्षक आदरणीय उर्मिला विमली श्रेष्ठज्यू, प्रमुख अतिथि आख्यानकार पुण्यप्रसाद खरेलज्यू, यसै गरी सर्जक रामप्रसाद सिटौला सहित धर्मपत्नी देवी भेटवाल सिटौलाज्यू, Haricharan Baniya sir, Lila sir, Harinarayan Bhattarai sir लगायत विभिन्न संस्थाबाट संस्थागत रूपमा प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर्जक, साहित्यकार, संस्था प्रमुखहरू एवं व्यक्तिगत रूपमा पनि यहाँ सिटौला परिवारबाट धेरै सदस्यहरू उपस्थित हुनुभएको छ। उहाँहरू सबैलाई म यस संस्थाको सल्लाहकार विनोद खनालको तर्फबाट हार्दिक न्यानो अभिवादन प्रकट गर्दछु। मैले यो पुस्तकको समीक्षा गर्ने भनेर जिम्मा लिएको होइन। यो पुस्तकको समीक्षा त धेरै लामो हुन्छ, यसको एउटा परिचयात्मक टिप्पणी मात्र हो। यसलाई परिचय दिने र छोटो रूपमा, किनभने कार्यक्रमै छोटो गर्ने भन्ने यहाँ आयोजकको चाहिँ एउटा निर्देशन भएको हुनाले यसको परिचयात्मक टिप्पणी गर्ने जिम्मा पाएको छु। परिचयात्मक गर्ने या समीक्षा गर्ने अलग अलग तरिकाहरू हुन्छन् र कुनै पनि कृतिको परिचयात्मक टिप्पणी या समीक्षा धेरै लामो हुनु हुँदैन। यस पुस्तकभित्र भएका सबै कुराहरू त पाठकले अध्ययन गर्ने हो, टिप्पणीकारले वा समीक्षकले नै त्यो भित्रको सबै कुरा भनिदिने हो भने पाठकले के अध्ययन गर्ने? मैले कुनै कुनै कार्यक्रमहरूमा समीक्षकले समीक्षा गरेको कृति लगेर पढेको छुइनँ, किनभने समीक्षकले नै सबै कुरा भनिदिएको छ, यो यो रहेछ भन्ने थाहा भइहाल्छ। त्यसकारण म एउटा सानो छोटो परिचयात्मक टिप्पणी मात्र यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। मैले यो पुस्तक अध्ययन गरिरहँदा यसलाई पहिला त बुद्ध अफसेटबाट कमला बहिनीले पिडिएफमा पठाइदिनु भयो, मोबाइलमा गएको अलिक गाह्रो गाह्रो पनि लाग्यो मलाई, अप्ठ्यारो भयो। अनि पटक पटक भनेर पुस्तक अस्तिको दिन फेला पारेँ। त पुस्तक अध्ययन गरिरहँदा यो पुस्तकको समीक्षात्मक टिप्पणी गर्ने जिम्मा मलाई किन लाइयो, किन रोजियो? मैले सम्झेँ दुईटा नाम, हरिनारायण भट्टराई सर हुनुहुन्थ्यो, उहाँ आठराई क्षेत्रमा चाहिँ जन्मिएर उही सम्पूर्ण जीवन बिताउनु भएको। अर्को डिपी शर्मा सर हुनुहुन्थ्यो, सङ्ग्रौला सर, उहाँहरूले भए त अझ यो कृतिलाई उहीको रूपमा चाहिँ प्रस्तुत गर्नुहुने थियो भन्ने पनि लाग्यो। तैपनि आएको जिम्मेवारीलाई मैले पुरा गर्नै पर्ने भएको हुनाले यो जिम्मेवारी लिएको छु। सायद म यसलाई 20-25 मिनटभन्दा बढी लाउने छैन, त्यो पनि बढीमा। र अलिकति पृष्ठभूमि, यो जीवन वृत्तान्त भनेर लेखियो। अब जीवन वृत्तान्त, संस्मरण यी कुराहरू आउँछन्, सबै एउटै हो। त यो चाहिँ के त भन्दा आफ्ना जीवनकालमा भोगेका, अनुभव गरेका, देखेका र सुनेका पनि कुराहरूलाई समेटेर तयार पारिएको लेखोटलाई नै संस्मरण भनिन्छ। मैले चाहिँ यही अन्दाज लगाएँ, अर्थात् यही कुरो नै स्पष्ट हो। नेपाली साहित्यमा जङ्गबहादुरको बेलायत यात्राबाट संस्मरण सुरु भएको पाइन्छ। यसपछि शिखरनाथ सुवेदी, चिरञ्जीवी शर्मा, शेरसिंह राणाहरूले पनि संस्मरण लेखेको पाइन्छ भने यसै गरी लयनसिंह बाङ्गेल, बीपी कोइराला, मदनमणि दीक्षित, कमलमणि दीक्षित, खड्गमान सिंहहरूले आफ्ना जीवन सम्बन्धी संस्मरणहरू लेखेको पाइन्छ। यस्तै संस्मरण लेखनलाई निरन्तरता दिँदै ताना शर्मा, मन्जुल, घनश्याम राज कर्णिकार, काजी रोशन, रमेश विकल, खगेन्द्र सङ्ग्रौला, जगदीश घिमिरे, कृष्ण धरावासी, युवराज नयाँघरे, प्रतीक ढकाल, राम लामा लगायतका धेरै लेखकहरूका संस्मरण नेपाली साहित्यमा देखिएका छन्। झापाली लेखकहरूमा गोपाल कुमार बस्नेत, केशव कुमार बुढाथोकी, यज्ञराज प्रसाई, पण्डित नारायण प्रसाद भट्टराई, देवनारायण पौडेल, अमृतलाल श्रेष्ठ, भीम खवास, गङ्गाप्रसाद ओडारी, डाक्टर खगेन्द्र दाहाल लगायतका संस्मरणका पुस्तकहरू प्रकाशित भइसकेका छन्। यी बाहेक अरू पनि छन्, तर मेरो सम्झनामा झट्ट यिनै पुस्तकहरू आए। र यस्तै क्रममा भर्खरै मात्र झापा जिल्लामा शिक्षा क्षेत्रमा सुपरिचित व्यक्तित्व रामप्रसाद सिटौलाद्वारा प्रकाश र प्रवाह नामक संस्मरण प्रकाशित भएको छ। अब लेखकको परिचय त हरिनारायण सरले पुस्तौली हिसाबले नै दिइसक्नु भएको छ, त्यसलाई दोहोऱ्याउनु जरुरी पनि ठानिन्न। तापनि राम सरको जन्म विक्रम सम्वत 2006 साल जेठ 25 गते चुवान डाँडा आठराईमा भएको पाइन्छ। उहाँको न्वारनको नाम चाहिँ रेवती प्रसाद सिटौला रहेछ, तर बुवाले प्यारो गरेर राम राम भन्ने गरेको हुनाले त्यो नाम नै उहाँको चाहिँ शिक्षा र लेखन क्षेत्रमा पनि प्रचलित भयो। बुवा हरिचरण सिटौला, जसको व्याख्या हरिनारायण सरले गर्नुभयो, आमा लक्ष्मी देवी सिटौला, पत्नी देवी भेटवाल सिटौला जो उहाँसँगै बसिरहनु भएको छ मञ्चमा। र उहाँहरूको एउटा अचम्मको प्रसङ्ग, अर्थात् त्यस समय अनुसार राम सर 14 वर्षको, देवी गुरुआमा चाहिँ 5 वर्ष कम्ती भनेपछि 9 वर्षको उमेरमा उहाँहरूको विवाह भएको रहेछ 20 सालमा। त्यो बेला 19 सालदेखि मुलुकी ऐन सुरु भएको होला सायद, होइन? त सुरु हुँदा हुँदै उहाँहरूको चाहिँ एक किसिमको बालविवाह जस्तो भएको पाइन्छ। तैपनि यसमा पनि एउटा रमाइलो प्रसङ्ग चाहिँ के छ भने यो पुस्तकमा भएको आधारले भन्ने हो, मैले अरू त मलाई थाहा छैन। उहाँहरू विवाह गरेर 2 वर्षसम्म चाहिँ देवी गुरुमा माइत बस्ने त्यतिखेरको चलन, अनि मैतालु ल्याएपछि पनि उहाँहरूको चाहिँ 4-5 वर्ष कुनै रिसले होइन, कुनै डरले होइन, लाजले चाहिँ बोलचाल नभएको कुरा यहाँ राम सरले प्रश्न पार्नु भएको छ। यो पनि मलाई बडो गजबको लाग्यो। र उहाँ आठराईमा जन्मेर माध्यमिक शिक्षा उहाँले त्यहाँ प्राप्त गरेर अनि प्रथम श्रेणीमा एसएलसी पास गर्नुभयो र आइएससी पढ्न त्रिचन्द्र कलेज जानुभयो। त्रिचन्द्रबाट आइएससी पास गरिसकेपछि अमृत साइन्स क्याम्पसबाट उहाँले बीएससी जीव विज्ञानमा गर्नुभएको कुरा पाइन्छ। र उहाँको अर्को पनि उहाँलाई बुवा आमाले राम भनेर बोलाउने, तर हजुरआमाको अति नै प्यारो भएको हुनाले भात खानको लागि बोलाउँदाखेरि नेप्टा भनेर बोलाएको कुरा पनि यो किताबमा उहाँले लेख्नु भएको छ। र यो रमाइलो प्रसङ्ग। अब कृतिभित्र पस्दा चाहिँ मैले अघि भने पिडिएफबाट पाएको किताब हेरेँ। पहिलो शीर्षक हेर्दा प्रकाश र प्रवाहहरू देखेँ। प्रकाश र प्रवाह हुनुपर्ने, प्रकाश र प्रवाहहरू भयो, किन भयो भनेर सम्पूर्ण कृति पढिसक्दा चाहिँ यस्तो अर्थ लाएँ कि प्रकाश त राम सरको अर्थात् सिटौला परिवारको यो एउटा प्रकाशको कृति हो। यहाँ सबै सिटौला परिवारको पुर्ख्यौली आएको छ। पुर्ख्यौली पनि यहाँ होइन, कुमाउँदेखि दार्चुला आएर सीताघारी खाँडेर बसेको कारणले सिटौला थर भयो। अनि त्यसपछि नुवाकोट आएर सिद्धिकर्ण सिटौला चाहिँ सैनिकको जागिरे भएर भोटसँग नेपाल युद्धको भोटसँग लडाइँ हुँदा सिद्धिकर्ण चाहिँ शहीद भएको प्रसङ्ग आएको छ। त्यसकारण यो त्यति लामो एउटा इतिहासको प्रकाश भएको हुनाले प्रकाश भयो। अर्को कुरो प्रकाशसँग जोडिने कुरो के छ भने उहाँ त बुवाको निधनको बेला हुनुहुँदो रहेनछ। उहाँका भाइ आफन्तहरूले चाहिँ बुवाको निधन हुँदा आँखाबाट प्रकाश निस्केर गएको देखे भन्ने कुरा पनि यो पुस्तकमा रहेको छ। त्यसकारण त्यो दुईटा कारणले पनि यो प्रकाश रह्यो। प्रवाह भनेको चाहिँ अब जीवनको धार, जीवनको गतिशीलता धेरैतिर बग्यो। कहिले पढाइमा बित्यो, बाल्यकाल बित्यो, त्यो एउटा प्रवाह भयो। पढाइको अर्को प्रवाह भयो, अनि सरकारी शिक्षाको अर्को प्रवाह भयो, अनि निजी शिक्षाको अर्को प्रवाह भयो, अब त्यसपछि व्यवहारिक जीवनको अर्को प्रवाह भयो। र यो प्रवाहहरू भएको पनि ठिकै हो भन्ने मैले चाहिँ यसलाई अन्दाज लाएँ। र यो पुस्तक धेरै मोटो छ, जम्मा 486 र अरू अगाडिका 7 पेज नम्बर नभएका गर्दा 493 पेजको यो पुस्तक रहेको छ। यो पुस्तकमा 42वटा शीर्षकहरू छन्। 43 नम्बरको शीर्षकमा चाहिँ राम सरको व्यक्तिगत आफू सानो हुँदादेखि लिएर प्रौढ अवस्थासम्म र वृद्धतिर ढल्कँदासम्मका फोटाहरू, पारिवारिक फोटाहरू, सबै सदस्यका फोटाहरू, विभिन्न कार्यक्रमका फोटाहरू रहेका छन्, जो यसलाई पाठकवर्गले पाउनु नै हुनेछ। र यो पुस्तकको प्रकाशकमा नृपेश सिटौला, मधुर मिश्र, रचना सिटौला रहनुभएको छ। यसको प्रकाशक भनेको चाहिँ भारद्वाज प्रज्ञा प्रकाशनका लागि उहाँहरूले यो लगानी गरेर प्रकाशन गरिदिनु भएको छ। र नृपेश सिटौला उहाँको छोरा सुपुत्र हुनुहुन्छ, अमेरिका हाल उहाँ बसोबास गर्नुहुन्छ भने मधुर मिश्र र रचना सिटौला छोरी ज्वाइँ बेलायतमा बसोबास गर्नुहुन्छ। अब यहाँ रहेको मोहन सिटौलाको उत्तर क्यालिफोर्निया अमेरिकाद्वारा अघि हरिनारायण सरले भनिसक्नुभयो 20वटा पुस्तक लेखिसक्नु भएको छ भनेर। यो लेख अत्यन्त मलाई उत्कृष्ट लाग्यो। साँच्चै भन्ने हो भने यो कृतिको सार यो मोहन सिटौलाको, राम सिटौलाको आत्मकहानीमा केही टिपट भन्ने पुस्तकहरूमा नै अर्थात् लेखमा नै भेटिन्छ। यहाँबाट म थोरै कुराहरू उद्धृत गर्छु। एसएलसी परीक्षाको तयारीका बेला अघिल्ला वर्षहरूमा जस्तै मसार खेतमा भान्से हुन जानु भने पिताजीले भन्दा खेतमा खेताला थप्दा हुन्छ, मेरो पढाइमा खेताला थपेर हुँदैन भनी राम सरले पढाइप्रति त्यस्तो महत्त्व दिएको कुरा पनि उहाँले उद्धृत गर्नुभएको छ। यसै गरी व्यक्ति, परिवार, समाज तथा देशका लागि महत्त्वपूर्ण यस्ता विविध विषयमा आफ्ना अनुभवजन्य र निकै पौड एवं चिन्तनमूलक विचारका साथै लाभदायक जानकारी अनि विनयशील किसिमले उपयोगी सन्देश दिन सक्नु यो पुस्तकको अर्को योगदान हो। यो पुस्तकको महत्त्व यसरी पनि यहाँ उहाँले लेख्नु भएको छ। शान्त प्रशान्त रस र स्वभाव माधुर्यले भरिएको यो आत्मजीवनीमा प्रसङ्गगत असफलता, विराम, मृत्युजन्य बिछोड, पीडा, करुणा अनि वीरता जस्ता जोस जाँगर, अठोट सङ्घर्ष र कालान्तरमा भएका सफलताका सन्तोष अनि प्रेम र सौन्दर्य जस्ता रसहरू पनि यहाँ प्रभावित भएका छन्। सबै कुरा छन्, वेदना छ बुवाको, आमाको अनि भाइको, छोरीको मृत्युमा वेदना छ, त्यहाँ समवेदना छ। अनि सङ्घर्षका कुराहरू पढ्दादेखिको निजी स्कुल स्थापना गर्दा सम्मका सङ्घर्षहरूका कुराहरू छन्। यो लेखकले धेरै यो पुस्तकको परिचय दिएको छ। र यो मैले राम अघि हरिनारायण सरले भनेकै यहाँ दोहोऱ्याउनु पर्यो, मैले यो टिपेको थिएँ। यो राम सिटौला सरको मात्र आत्मकहानी होइन, यो इतिहासको पुस्तक हो। मैले अघि भने भारतको कुमाउँबाट नेपालको दार्चुला जिल्लामा आएर सीताघारी फाँडफुँड गरी बसेको, अनि त्यसपछि चाहिँ नुवाकोटमा आएर चाहिँ सेनामा भर्ना भएर भोटसँग युद्ध लड्दाखेरि शहीद भएको, यी सबै कुराहरू यहाँ आएको छ। त्यसकारण यो एउटा इतिहास हो। तेह्रथुमको आठराई चुहान डाँडामा बसोबास गरेदेखि सिटौला परिवारबाट भएको शैक्षिक जागरणको इतिहास हो। अघि हरिनारायण सरले यसलाई प्रश्न पार्नुभएको छ। बुवा हरिनारायण सिटौला, हरिचरण सिटौला निजामती जागिरमा राणाहरूलाई चाकरी गर्ने र यो छोडेर आएर शिक्षा क्षेत्रमा लाग्नुभएको आदरणीय हरिनारायण सरले भनिसक्नुभयो। र शारदा मावि आठराई स्थापना गर्नुभयो। त्यसपछि विकासका कुराहरू वीरेन्द्र इन्टर कलेज 2017 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भएको एक वर्षपछि यसको कुरा आएको छ। र राम सरले 29 सालमा जनता मावि गौरादाबाट शिक्षण सुरु गरेर 2030 भदौदेखि आदर्श विद्या मन्दिर घैलाडुबामा शिक्षण गर्दा विज्ञान विषय शिक्षण गरेको, खेलकुदमा सक्रिय, उहाँ एउटा भलिबलको राम्रो खेलाडी पनि हुनुहुँदो रहेछ। र उहाँले वीरेन्द्र सिल्ड सञ्चालन गरेको, वीरेन्द्र सिल्ड सञ्चालन गर्दा गर्दै भद्रपुरमा सञ्चालन गर्दा गर्दै घरमा चोरी भएको खबर पुगेको, यस्ता कुराहरू पनि उहाँले चाहिँ समेटेर बडो मार्मिक, सरल, स्पष्ट ढङ्गले चाहिँ यो पुस्तकमा प्रकाश पार्नु भएको छ। खेलकुदमा उहाँले धेरै जहाँ गयो त्यहीँ घैलाडुब्बामा, गौरादहमा उहाँले धेरै नै खेलकुदका लागि विकास गर्नुभएको कुरा पनि आएको छ। र यो इतिहास हो। अझ यहाँ राम सरले जानेको 2015 सालको आम निर्वाचनदेखि हिजो अस्तिको जेनजी आन्दोलनसम्म, 46 सालको आन्दोलन, माओवादीको द्वन्द्व, यी सबै कुराहरू यो समेटिएको भएको हुनाले यो पुस्तक चाहिँ राम सरको आत्मकहानी मात्रै होइन, एउटा देशकै इतिहास हो भनेर मैले चाहिँ यसलाई भनेको छु। अब यो पुस्तक इतिहास मात्र होइन, यो पुस्तक भूगोल पनि हो, किनभने यहाँ तेह्रथुमदेखिको कुरा आएको छ। धेरै कुरा तेह्रथुमका डाँडा काँडाहरू डुलेको, त्यहाँका गाउँ बस्तीहरूको कुराहरू, तम्बर नदीको कुराहरू आएको छ, भारतमा घुमेका कुराहरू आएका छन्। कामाक्षादेखि लिएर लहरी सरिया गुरुमालाई बिरामी अवस्थामा चाहिँ लिएर औषधि गर्न जाँदा उहाँ डुलेका, नेपालको त्यतिखेर चल्ने रेल जयनगर जनकपुर रेलवेको कुरा यहाँ आएको छ। त्यसकारण यो समग्र एउटा पूर्व क्षेत्रकोदेखि लिएर भारत अनि बेलायत घुम्दाको कुरा कति मजाले चित्रण गर्नुभएको छ, कति राम्ररी प्रस्तुत गर्नुभएको छ। यो पुस्तक पढ्दा म त नघुमेको ठाउँ एकचोटि झलक्क आठराइट देखेको, एकचोटि टेकेको मात्रै, त्यो ठाउँमा घुम्दा राम सरको यो किताबसँगै म फनफनी घुमे जस्तो लाग्यो। अनि त्यस्तै गरी भारतको त्यो ठाउँहरूमा जाँदा, कामाख्या मन्दिरमा जाँदा, अनि बेलायतका ती प्रत्येक ठाउँ म यहाँ उल्लेख गर्ने समय छैन, यो पुस्तकमा छ। त्यहाँ घुम्दा तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ, त्यो पढेर तपाईँहरू पनि त्यहीँ पुगेको महसुस गर्न सक्नुहुन्छ। त्यसकारण यो भूगोल पनि हो भन्ने लाग्यो मलाई। यो इतिहास र भूगोल त भयो, यो पुस्तक विज्ञान पनि, किनभने यो पुस्तकभित्र विज्ञान पनि छ, किनभने उहाँ स्वयं विज्ञानको शिक्षक, उहाँले घैलाडुबाको त्यो विज्ञान प्रयोगशालामा गरेका ल्याबका प्रयोगहरूका कुराहरू, विद्यार्थीलाई चाहिँ विज्ञान विषय सिकाउँदाका कुराहरू यहाँभित्र राख्नु भएको छ। त्यसकारण यो विज्ञान हो। यहाँ विद्यार्थीलाई सिकाउँदा कुन तरिकाले सिकाउने, कहिले आफू रिसाएर अलिकति रौद्र रसमा आएको विद्यार्थीलाई, कहिलेकाहीँ छोराछोरीलाई पाट्टपिट्ट लगाएको कुरा पनि लेख्नु भएको छ। अनि त्यसबाट उहाँले आफ्नो मनोविज्ञान पनि प्रस्तुत गर्नुभएको छ। त्यसकारण यो विज्ञान पनि हो, मनोविज्ञान पनि हो। अब यो त्यति मात्रैमा सीमित छैन नि, फेरि यो संस्कृति पनि हो, किनभने यहाँ रोपाइँका कुराहरू छन्, पहाडका रोपाइँका कुराहरू, यहाँ मेलाका कुराहरू छन्, यहाँ पर्वका मेलाहरू छन्, दाईँका कुराहरू छन्, सगिनीका कुराहरू छन्, धार्मिक यात्राका कुराहरू छन्। त्यसकारण यो एउटा संस्कृतिको पुस्तक पनि हो। अनि यहाँ उहाँले लेख्नु भएको विभिन्न बेला गुरुमालाई औषधि उपचार गराउँदा लहरिया सराइयादेखि सिलगढीसम्मका कुराहरू समेट्नु भएको छ, कोरोनाका कुराहरू लेख्नु भएको छ। त्यसकारण यो स्वास्थ्यको किताब पनि हो, स्वास्थ्य सम्बन्धी पनि हो। र यो सबैभन्दा प्रमुख त यो समाजशास्त्र हो अनि शिक्षाशास्त्र पनि हो। यसबारे मैले बढी भनिरहनु पर्दैन। यहाँ सबै समाजका कुराहरू घुमेका छन्, समाजका सबै धेरै पक्षहरू यसले समेटेको छ। अनि यो पुस्तकभित्र एक दुईवटा हास्यरस पनि सरले मिलाउनु भएको छ। धेरै मध्ये मैले थोरै टिपेँ। भाइहरू चाहिँ गर्मीको समयमा गोरुगाडा यसरी लगाएर सुत्न ठिक पर्नु भएछ, गोरुगाडा चाहिँ उल्टिएर पल्टिएछ। त्यो बेला पनि एउटा हाँसो उठो भनेर उहाँले लेख्नु भएको छ। अनि अब यो भन्नु हुँदैन थियो कि जस्तो मलाई लागेको थियो, तर सरले यो किताब सार्वजनिक गरिसकेपछि पाठकले त पढ्छ नै पढ्छ, मैले किन नभन्ने भनेर सर एकचोटि क्लासमा पस्दा चाहिँ त्यो पेन्टको चेन नलगाइकन पस्नु भएछ। अनि विद्यार्थीहरू मुसु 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 हाँसेर एउटा विद्यार्थीले चाहिँ खुसुक्क भनिदिएछ। त्यो कुरा पनि उहाँले हास्यका रूपमा प्रस्तुत गर्नुभयो। त्यसकारण यो पुस्तक पढ्दा पाठकहरूलाई कुनै पनि पट्यार लाग्दैन भन्ने नै मैले चाहिँ विश्वास गरेको छु है। अब लेखकको राजनीतिक आस्थाका कुरा यहाँ छन्, अलिकति त्यो बारे पनि उहाँले टपिक्स नै दिएर लेख्नु भएको हुनाले उहाँ चाहिँ अनेरा सोबियु त्रिचन्द्र क्याम्पस पढ्दादेखि त्यो सङ्गठन वामपन्थी विचारधाराप्रति चाहिँ उहाँ आकर्षित हुनुभएको रहेछ। तर कालान्तरमा शिक्षक सङ्गठनमा रहँदा उहाँ जेल पनि पर्नुभयो, काठमाडौँ जाउँ अभियानमा पनि जानुभयो। म पनि एउटा अवकाशप्राप्त शिक्षकै हुँ, हामीले अहिले जे सेवा सुविधा पाएको छौँ त्यसका लागि उहाँ लड्नु पनि भयो। त त्यो अवस्थामा शिक्षक सङ्गठन त्यस बेला चाहिँ मालेको एउटा वर्गीय सङ्गठन भनेर भनिन्थ्यो, तैपनि हामी सबै किसिमका शिक्षकहरू चाहिँ त्यहाँ थियौँ। शिक्षक सङ्गठन त्यहाँ रहेर काम गर्दासम्म उहाँको आस्था चाहिँ यता वामपन्थी विचारधारापट्टि देखिन्छ। तर जब आफूले विद्यालय खोल्नुभयो, बाल कल्याण अङ्ग्रेजी स्कुल खोल्नुभयो, अनि त्यहाँ त अब सबैसँग समन्वयात्मक भूमिका राख्नु पर्यो। उहाँले राजनीतिलाई चाहिँ एकदमै गौण रूपमा राखेको पाइन्छ। राजनीतिमा उहाँको त्यस्तो कुनै पनि किसिमको चाहिँ लगाव अर्थात् सक्रियता देखिँदैन। उहाँले त्यही कुरा नै यहाँ लेख्नु भएको छ। र यो अन्तिममा भन्नुपर्दा यो पुस्तक आध्यात्मका, यो पुस्तकमा चाहिँ लेखकले के निचोड दिनुभएको छ भने यो आध्यात्मवाद र भौतिकवादको द्वन्द्व कहिले पनि टुङ्गिँदैन, दुवैको बीचबाट जीवनको मूल्य र मान्यता निर्धारण हुन्छ। यो उहाँले भनेको कुरा एकदम सही छ, जो बालकृष्ण समले पनि भनेका थिए। अर्को, व्यक्तिगत र दलगत स्वार्थले समाजलाई विखण्डनतिर लैजान्छ भनेर उहाँले यो भन्नुभएको छ। अहिले हामी हेर्दाखेरि समाज त्यही अवस्थामा रहेको पाउँछौँ। अब हरेक मानवमा मानवीय भावना जागृत हुनुपर्छ भन्ने भागका साथ पुस्तक टुङ्गिएको छ र कुनै पनि दल आफ्नो ठाउँमा छ, तर त्यो दलभन्दा माथि चाहिँ मानवीय भावना हो भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ। र यो पुस्तक मैले भन्नै पर्दा अब धेरै समय छैन, मैले मागेको समय लगभग पुरा हुन लागेको छ। तमोर नदीको पानी जस्तै स्निग्ध सफा छ, राम सरको जीवन पनि त्यस्तै छ। कहिले ओर्लिँदै, कहिले भङ्गालिँदै, कहिले पहरामा ठोकिँदै, कहिले दह परे जस्तै राम सरको जीवन तमोर नदीको जस्तो लाग्छ। अनि यहाँ ठेट शब्दहरूको प्रयोग भएको छ। अहिले जो शब्दहरू सुनिँदैनन्, दहेरे, भस्मे, लुडी, मतान, भुने, टाट्नु, भकारी, पेदु, धुनी, तोक्चे जस्ता धेरै शब्दहरू छन्। अनि मलाई लागेको अर्को महत्त्वपूर्ण कुरा के हो भने यहाँ उहाँले जीवन सगिनी र पत्नी दुईटा शब्दको चाहिँ प्रयोग गर्नुभएको छ। यो मलाई मन पर्यो। किन भन्दा हामी श्रीमती, उहाँको मेरो श्रीमती, श्रीमती त महिलाहरूलाई चाहिँ सम्मान जनाउने एउटा शब्द हो। श्रीमती साइनो होइन, कि पत्नी हो कि जीवन सङ्गिनी हो। अब त्यो हरिनारायण सरले पनि त्यो कुरा एकदम याद गर्नुभयो जस्तो लाग्यो। र अनुकरणात्मक शब्दहरू पनि, उखान टुक्काको प्रयोग पनि छ। तर मलाई यहाँ राम सरलाई अरू केही मैले भनिनँ, एउटा कुरो अब पुस्तक त निस्कियो, तर राम सरले यो ठेट शब्दको चाहिँ तलपट्टि यस्तो है हुने बराबर यो भनेर लेखिदिनु भएको भए आगामी पुस्ताका लागि चाहिँ यो अति उपयुक्त हुन्थ्यो जस्तो मलाई लाग्यो। र वर्णविन्यासतर्फ हेर्दा हरिनारायण गुरुले चाहिँ यसको सम्पादन गर्नुभएको हुनाले एक पाथी चामलमा दुई चारवटा बिया भेटिए जस्तो मात्रै यहाँ भेटिन्छ, त्यो पनि प्रिन्ट मिस्टेक हो, अरू केही पनि यहाँ भेटिँदैन। यो संस्मरण लेख्ने, म पनि संस्मरण लेख्दैछु, अब 2 वर्षको टाइम राखेको छु। यो प्रेरणादायी पुस्तक छ, संस्मरण लेख्नेहरूले यो हेर्नुपर्छ भन्ने मलाई लागेको छ।
यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो मुक्तिनाथ ओझा दाईको अघि संस्मरणको कुरा थियो, मैले नाम छुटाएछु, उहाँको पनि संस्मरण छ। र अन्त्यमा म लेखकको सुस्वास्थ्य र पारिवारिक सुखको कामना गर्छु। उहाँ अझै सुस्वास्थ्य रहनुहोस्। कृति त आयो, तैपनि अरू छन् भने, लेखेर राखेका छन् भने कृतिहरू प्रकाशित हुँदै जाउन्, शुभकामना दिन्छु। अनि यो अवसर मलाई जुटाइदिनु भयो, यसको लागि राम सर लगायत सिटौला परिवार अनि देवी भक्त सर साहित्य चौतारी परिवार सबैलाई आभार व्यक्त गर्दै मैले टुटे फुटेका शब्दहरू राखेर प्रयास गरेको यो परिचयात्मक टिप्पणी यहीँ पुरा भएको जानकारी दिँदै यहाँहरूसँग बिदा माग्छु। धन्यवाद।
म एउटा सानो सङ्गिनी भन्न गइरहेको छु। कोशीका किनारमा के फुलै फुल नि, कोशीको किनारमा के फुलै फुल, फुलै र फुल नि यो सयपत्री किनारै उज्यालो। दुई थुङ्गा टिपिनी शिवैलाई चढाई, दुई थुङ्गा टिपिनी शिवैलाई चढाई, पान थुङ्गा टिपिनी मन्दिरलाई माला, मन्दिरै जलल। कसले लायो नि यो फुलबारी, कसले लायो नि यो फुलबारी, कसले बारे बार र कसले बार्यो बा। सीता मैले लाइनी यो फुलबारी, सीता मैले लाइनी यो फुलबारी, रामज्यूले बारे बार र रामज्यूले बारे बार। धन्यवाद। एउटा असाध्यै गाउँ कि
गाउँ गाउँ के के छ रहर सबै पुरा गरौँ।
असारै मास रोपेको रोपो के महिना पसाउँछ, के महिना पसाउँछ, एकपल्टै आउँछ यी अलरे जोबान दुनियाँ हँसाउँछ। कठाई खेतैलाई रोप्नु यीलाई छुपु छुपु हातैको मर्मैले, हातैको मरमैले गालैमा बस्ने जिउ मेरो थियो दिएन कर्मैले। धन्यवाद।
पूर्ण कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगण र उपस्थित साहित्य सर्जक साथै साहित्य अनुरागी आदरणीय महानुभावहरू, यसै त म सृजना र साहित्यलाई सुन्ने र पढ्ने अभिरुचि राख्छु।
तर यो सृजना यात्रामा चाहिँ अघि बढ्न नसकिराखेको मान्छे कहिलेकाहीँ यस्ता अवसरहरू प्राप्त हुन्छन्। र राम सरले आफ्नो सृजना आज लोकार्पण गर्दै हुनुहुन्छ। उहाँले चाहिँ निम्ता गर्नुभयो। राम सरको निम्तालाई 10 काम छोडेर पनि भ्याउनुपर्छ भनेर म उपस्थित भएँ। र लेखकको राम सरको कुरो गरिरहँदा म 39 सालदेखि झापामा बसाइ हो मेरो मेची बहुमुखी क्याम्पसमा आइसकेपछि त्यहाँदेखि राम सरसँगको सङ्गत अहिलेसम्म चाहिँ अविरल छ र विभिन्न क्षेत्रमा राम सरसँग सहकार्य गर्ने अवसरहरू जुटेका छन् र अझै पनि जुटिराखेका छन्। र राम सरलाई म अत्यन्तै एउटा आदरणीय पात्रको रूपमा, यसै त हामी सबै आदरणीय नै छौँ, त्यसमा पनि अब यो व्यवहारगत पाटो, जीवन जिउने शैली र समाजमा आफूलाई प्रस्तुत गर्ने शैलीहरूले पनि कसैप्रति अलिक विशेष लगाव हुन्छ। र वास्तवमा म राम सरलाई एउटा प्रेरक व्यक्तित्वको रूपमा आफूले ठान्छु। र मेरा त्यस्ता श्रद्धेय अब काम र कामको सिलसिलामा सहकर्मी रहँदा रहँदै पनि उमेर र अलिकति शिक्षाको हिसाबले उहाँ अग्रजै हुनुहुन्छ र उहाँको लोकार्पणको कृति विमोचन भइराखेको छ। त्यस महत्त्वपूर्ण अवसरमा म अत्यन्तै चाहिँ हर्ष व्यक्त पनि गर्छु र राम सरको सुस्वास्थ्य दीर्घ जीवन मात्रै होइन, भाउजूको सुस्वास्थ्य र दीर्घ जीवनसँग नै राम सरको जीवन अत्यन्त सुखी र सन्तुलित हुन्छ। म भाउजूको पनि सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्दछु। र कृतिको सन्दर्भमा सम्पादक आदरणीय हरिनारायण भट्टराई सर र त्यसरी नै समीक्षकज्यूले धेरै कुराहरू राख्नुभयो। र वास्तवमा अब यो कृति एउटा भूगोल पनि हो, समाजशास्त्र पनि हो, ज्ञान पनि हो, विज्ञान पनि हो। यसरी विविध पाटोहरूबाट यसको समीक्षा भइसकेको छ। र वास्तवमै मलाई लाग्छ राम सरको व्यक्तित्व, उहाँको चिन्तनले यो किताबलाई, यो सृजनालाई अत्यन्तै समृद्ध पारेको हुनुपर्छ। पछि हामी त्यसलाई पर्गेल्ने नै छौँ। र अब जीवन भोगाईका प्रकाश र प्रवाहहरू, वास्तवमा यो शीर्षकले नै धेरै कुराहरू भन्छ। तपाईँ हामी सबै सधैँ प्रकाशकै खोजीमा छौँ, प्रकाशकै चाहनामा छौँ र राम सरले आफ्नो जीवन भोगाईको क्रममा अनुभूत गरेका ज्ञानलाई प्रकाशित गर्दै तपाईँ हामीलाई पनि प्रकाश प्रदान गर्ने प्रयत्न पक्कै गर्नुभएको छ भन्ने मलाई लाग्छ। र वास्तवमा जीवन र मृत्युको बिचको चाहिँ एउटा प्रवाहको रूपमै जीवनलाई सरले परिभाषित गर्ने प्रयत्न गर्नुभएको छ। र यो अत्यन्तै महत्त्वपूर्ण कृतिको रूपमा उहाँले तपाईँ हामीलाई उपहार दिनुभएको छ भन्ने मलाई लाग्छ यो पूर्व विश्लेषणहरूबाट पनि। र म प्राय भन्ने गर्छु, अब यो सृजना भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सृजना गर्ने सर्जकहरूभित्र एउटा विशिष्ट, यसै त भन्ने गर्छन्, प्रत्येक मान्छेको भित्र एउटा विशिष्ट विशेषता निहित रहेको हुन्छ। अब जीवन क्रममा त्यसलाई उजागर गर्ने परिवेश, वातावरण र आफ्नो पनि इच्छा शक्ति र प्रयत्नहरूले त्यसलाई प्रस्फुटित गर्ने काम गर्छ। तर त्यति हुँदाहुँदै पनि राम सरले आफूभित्र भएको यस विशिष्ट प्रतिभालाई यस कृतिमा पस्किएर तपाईँ हामीहरूलाई प्रदान गर्नुभएको छ। यो सृजना आफैमा महत्त्वपूर्ण हो। एउटा महत्त्वपूर्ण दायित्व उहाँले समाजको सदस्यको, जिम्मेवार सदस्यको रूपमा पूर्ण गर्नुभएको छ। यस मानेमा सरलाई म धेरै धेरै बधाई र धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा राम सरको यो सृजना यात्रा तम्बर नदी झैँ निरन्तर अविरल रूपमा बगिरहोस् भन्ने शुभकामना।
आज यस साहित्यिक अर्थात् समय प्रवाहहरू, प्रकाश र प्रवाहहरू कृति लोकार्पण कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अन्य महत्त्वपूर्ण साहित्यिक व्यक्तित्वज्यूहरू, सँगसँगै कृतिका स्रष्टा लेखक राम सर एवं धर्मपत्नी देवकाजी, यो सँगसँगै कार्यक्रमलाई सफल बनाउनका लागि, सभ्य र भव्य बनाउनका लागि यस प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, कृतिको बारेमा धेरै कुराहरू आइसकेको छ। विनोद सरले र हरिनारायण सरले, राम सर र राम सरले प्रस्तुत गर्नुभएको प्रकाश र प्रवाहहरू कृतिका बारेमा मसिनो गरी केलाउने काम गरिसक्नु भएको छ। म सर्वप्रथम त राम सरलाई जुन कृति प्रस्तुत गर्नुभयो, जुन आत्मवृत्तान्त, जीवन वृत्तान्त प्रस्तुत गर्नुभयो, यसका लागि उहाँलाई म हार्दिक धन्यवाद सँगसँगै हार्दिक बधाई ज्ञापन गर्दछु। साहित्यका क्षेत्रमा, आत्मवृत्तान्तका क्षेत्रमा सरले जुन पाइला राख्नु भएको छ, यो पाइला हामी सबैका लागि प्रेरणादायी बनेका छन्। किनभने यो प्रेक्षालयमा उपस्थित हुनुभएका लगभग लगभग जीवनको उत्तरार्धमा पुगिसक्नुभएका महत्त्वपूर्ण महानुभावहरू यहाँ हुनुहुन्छ। यी अभिव्यक्तिहरू, राम सरले प्रस्तुत गर्नुभएका यी आफ्ना अनुभूतिहरू भोलिका सन्ततिका लागि यी प्रेरणाका स्रोत बन्नेछन्। किनकि यहाँ अघि नै पनि भाउजूले प्रस्तुत गर्नुभएको एउटा असारे गीतले प्रस्तुत गरेको छ, प्रस्तुत गरिसकेको छ कि उमेर भनेको एकचोटि आउँछ, आएको बेलामा सबैलाई हँसाउँछ, तर गएपछि सकियो। त्यस्तै गरी हामीले हासिल गरेका अनुभूतिहरूलाई अरू समक्ष हस्तान्तरण गर्न सक्यौँ भने हाम्रो जीवन युग युगसम्म आफ्ना सन्ततिहरूका बीचमा बाँचिरहन्छ, नभए केवल तर्पण पिण्डमा मात्रै सीमित हुन पुग्दछ। तसर्थ भाषिक सामग्री बन्न पुगेको छ, किनकि हाम्रा अनुभूतिहरू, हाम्रा अनुभवहरू भोलिका सन्ततिका लागि किंवदन्ती बन्ने गर्छ। त्यस्ता किंवदन्तीहरूलाई यदि हामीले कृतिगत रूपमा प्रस्तुत गर्न सक्यौँ भने सायद ती भोलिका सन्ततिका लागि मार्गदर्शन बन्नेछन्। किनकि यो कृतिले अघि पनि आइसकेको छ, यहाँ भूगोल छ, यहाँ समाज छ, यहाँ संस्कृति छ, यहाँ नातागोताका कुराहरू छन्, त्यो सँगसँगै शिक्षा कसरी प्राप्त गर्ने यी आदि कुराहरू पनि धेरै जोडिएका छन्। त्यसैले म उत्तरार्ध, जीवनको उत्तरार्धतिर पुग्नुभएका महानुभावहरूप्रति पनि म के अनुरोध गर्न सक्छु भने, खोज्छु भने, आफ्ना अनुभूतिहरूलाई सकेसम्म लिपिबद्ध गर्ने काममा हामी लागि पर्यौँ। जुन भोलिका लागि आफ्ना सन्ततिका लागि मात्र नभएर समाजका लागि, देशका लागि, राष्ट्रका लागि ती महत्त्वपूर्ण सामग्री बन्नेछन्, ती प्रेरणाका स्रोत बन्नेछन्। त्यसैले जुन कार्यको थालनी यद्यपि आत्मवृत्तान्त लेख्ने प्रचलन नयाँ होइन, तर पनि आत्मवृत्तान्त लेखनको श्रृङ्खलामा आफूलाई उभ्याउन राम सर सफल हुनुभएको छ। त्यो पाइलामा हामी पनि अग्रसर हुन सकौँ भन्ने कामनासहित म पुनः राम सरलाई यो पहिलो प्रयास हो। यसपछिका अरू प्रेरणाका अभिव्यक्तिहरू, कृतिगत रचनाहरू हामीले फेरि पनि पढ्ने अवसर प्राप्त गर्दै जाउँ, किनकि लगभग 80 वर्षका अनुभूतिहरूले समाजलाई मार्गदर्शन गर्ने नै छ। आउँदो जीवन राम सर लगायत भाउजूको सुस्वास्थ्य बनोस्, सुदीर्घ बनोस्। आउँदा दिनमा हामीले यस किसिमका पुस्तकहरू पढ्ने, सुन्ने, चर्चा परिचर्चा गर्ने अवसर पनि प्राप्त गर्न सकौँ। यही शुभकामना एवं शुभेच्छा प्रकट गर्दै मलाई पनि यहाँ दुई शब्द शुभेच्छाका राख्ने अवसर साहित्य चौतारी एवं आजको कार्यक्रम सञ्चालकले दिनुभएकोमा म उहाँहरूप्रति आभार प्रकट गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आइपुगेको छ। खाजा खाँदै मिठा कुराकानी सुन्दै रहनुहोला। हामी कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ। अब हामीसँग थोरै वक्ता हुनुहुन्छ। म आफ्नो सागर्भिक मन्तव्य राखिदिनु हुन शिक्षासेवी अग्रज व्यक्तित्व आदरणीय हरिचरण बानिया सरलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि वरिष्ठ साहित्यकार पुण्य खरेलज्यू, यो आजको लोकार्पण कार्यक्रमको कृतिकार राम सर भाउजू, मञ्चमा आसन ग्रहण गर्नुभएका आदरणीय महानुभावहरू, उपस्थित सम्पूर्ण विद्वान मित्रहरू, अन्य आमन्त्रित गणहरू, सबै दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्दछु। अत्यन्त खुसी लागेको छ। मैले भन्ने गर्छु, आजको दिन सबैभन्दा राम्रो दिन हो। हामी बाँचेको दिन हो, सुकर्म गरेको दिन हो। एउटा जन्मेको दिन, एउटा कर्म गर्ने दिन, एउटा मर्ने दिन। आज सुकर्म गरिरहेका छौँ, राम्रो काम गरिरहेका छौँ। यस्तो कार्यक्रममा आएर सहभागी बन्न पाउँदा मैले त आफूलाई आफ्नो आयु नै बढेको जस्तो महसुस गरिरहेको छु। खुसीको क्षण हो। राम सरको कृतिको बारेमा टिप्पणीकारले, सम्पादकज्यूले, अग्रज वक्ताज्यूहरूले कुरा राखिसक्नु भएको छ। राम सरसँग सहकार्य गर्न पाउँदा पाएको छु, मैले अभाग्य ठानेको छु। म पूर्व शिक्षक भएको हुनाले झापाली शिक्षक आन्दोलनको नेतृत्व गरिरहेको बेला म सङ्गठनको अध्यक्ष भएको होला बेला उहाँ पनि पदाधिकारीमै हुनुहुन्थ्यो। सधैँ बैठकहरू, छलफलहरू, भेटघाट हुँदा राम सर आएपछि सतर्क बन्नु पर्थ्यो। उहाँ एउटा नियमित मान्छे, अनुशासित मान्छे, व्यावहारिक मान्छे, नैतिक मान्छे, जिम्मेवार मान्छे, आर्थिक कारोबारमा पारदर्शी मान्छे। उहाँ एउटा हाम्रो संस्थाको एउटा अनुकरणीय व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो। त्यो क्षणलाई अहिले म सम्झिरहेको छु। राम सरलाई थाहा छ, हामीले हरेक दुःख गरेका छौँ। उहाँ भाइहरूसँग हाम्रा जुन चलखेलहरू छन् त्यो मध्ये माइलो दाई शिव सिटौला राम सरहरूसँग धेरै नजिक भएर पेसा एउटै भएर काम गरियो। उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो अवसर प्रदान गर्नुभयो। यो अवसर प्रदान गरी नपाएकोमा म आफू गौरवान्वित ठान्दै उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै म आफ्ना कुराहरूलाई यहीँ बिट मार्छु। हवस्, धन्यवाद, नमस्कार।
पुस्तक विमोचन समारोह कार्यक्रमका अध्यक्षता गरिरहनुभएकै अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस पुस्तकका लेखक मेरा आदरणीय गुरुज्यू, अरू सम्पूर्ण मञ्चमा आसीन व्यक्तित्वहरू र यता यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण भद्र आदमीहरू। राम सर 2030 सालदेखि भैरहवा स्कुलमा प्रवेश गर्नुभयो। हामी पनि 30 सालमा 6 कक्षामा राम सरसँगै त्यही स्कुलमा चाहिँ विद्यार्थीको रूपमा प्रवेश गरी 34 सालमा चाहिँ हामी एसएलसी दिएर आयौँ। समयक्रममा अध्ययन गर्दै निजामती सेवाको जागिरमा प्रवेश गरेर हामी आफै रिटायर भएकै 5 वर्ष भइसक्यो। हाम्रो गुरु राम सर सक्रिय रूपमा चाहिँ आफ्नो क्षेत्रमा, शिक्षाको क्षेत्रमा सरकारी विद्यालय, निजी विद्यालयहरूको नेतृत्व गर्दै यही क्रममा पछि कर कार्यालयमा म बस्दाखेरि मलाई एउटा सम्झना छ, आदरणीय स्वर्गीय गुरु हरिप्रसाई सर र उहाँ सरहरू, गुरु नेउपाने सरहरू, दमकका विभिन्न सरहरू चाहिँ यो प्याप्सन उहाँहरूको जुन शिक्षक सङ्गठन थियो, के अरे निजी विद्यालयहरूको सङ्गठन थियो, त्यसको कर दर्ता सम्बन्धी, करको क्लियरेन्स सम्बन्धी कुराहरूमा म यहीँ झापा भद्रपुरमा कर कार्यालयको अधिकृत हुँदाखेरि त्यसरी सहकार्य पनि गरियो। सरले बेला बेलामा हामी भेट हुँदाखेरि हामीलाई अहिले पनि धक लाग्छ। सरले अस्तिको दिनको एउटा सामाजिक कार्यक्रममा भेट हुँदाखेरि गुरुलाई हामी आदरपूर्वक सम्मान गरेर झुक्दाखेरि सरले हामीलाई हात दिनुहुन्छ, हामीलाई त्यो धक लाग्छ, सरम लाग्छ, आफ्नो गुरुसँग कसरी हात मिलाउने। त्यस किसिमको हाम्रो आत्मीयता पहिलेको शिक्षामा गुरु शिष्य परम्परा जस्तै थियो। अब अहिले विभिन्न किसिमले चाहिँ त्यसमा चाहिँ विकृतिहरू, विशृङ्खलताहरू आएको हुनसक्छ। हामी गुरुलाई सदैव आदर गरेर एउटा संयोगवश परार सालको गुरु पूर्णिमाको दिन हुनुपर्छ। सत्य साई बाबा चारपानेको उसबाट चाहिँ राम सिटौला सर, अर्को राम घिमिरे सरलाई हामीले चाहिँ सम्मान गरेका थियौँ। आज मलाई राम घिमिरे सरको अलिकति उपस्थिति देखिन, सायद के भयो उहाँको व्यक्तिगत केही पर्यो होला। यही पुस्तककै विभिन्न विवेचनाको सम्बन्धमा अघि समालोचकज्यू, सम्पादकज्यूहरूले भन्नुभयो जस्तै विभिन्न रौद्र रूप भन्ने चाहिँ म पनि सम्झिरहेको छु सरको। सर खेलकुदको चाहिँ त्यहाँ चाहिँ टिचरै हुनुहुन्थ्यो सबै। म 10 क्लासमा हुँदाखेरि 15 वर्षको थिएँ। हामी त कुनै पनि खेलमा सहभागी हुनै पाइएन, त्यो सानो सानो भएको कारणले, न भलिबलमा न फुटबलमा। सरले चाहिँ फुटबलको यस्तो राम्रो कोचिङ, भलिबलको कोचिङ गरेर चाहिँ सबलाई अनुशासनमा राख्नुहुन्थ्यो र एउटा शब्द भित्र पढ्न पाएको छैन, राख्नुभयो कि भएन। म त बरु अर्को संस्मरणमा त्यो शब्द सरलाई रिस उठेपछि ए गाँडु भन्नुहुन्थ्यो, त्यो शब्द चाहिँ यहाँ पढ्नु पऱ्यो सर, अहिले छैन भने पनि अरू त्यो हामीलाई गाली लाग्दैन, त्यो हामीलाई प्रिय सरले आशीर्वाद दिए जस्तै लाग्छ हामीलाई। त्यस्तै अनुशासनमा बसेरै हामीले आफ्नो शिक्षालाई अगाडि बढाउन सक्यौँ। जागिरको क्रममा म पनि सहसचिवसम्म भएर रिटायर हुन सक्यो। यी कर कार्यालय, यी हाम्रै कोलोनीका कार्यालयमा हुँदै अन्तिममा राजस्व अनुसन्धान विभागबाट पनि रिटायर भइयो र जीवनमा धेरै हामीलाई अनुभव हुने, हामीलाई काम लाग्ने कुराहरू सरहरूले हामीलाई चाहिँ आफ्नो शिक्षाको क्रममा चाहिँ उपदेशको क्रममा दिनुभयो। हामी त्यो सबै सम्झेर अहिले त आफै नै ज्येष्ठ नागरिक भइसकियो। गुरुहरूलाई सतत नमन गर्दै सरको यो साहित्य यात्रा अझै अघि बढिरहोस् र हामीलाई पनि प्रेरणा मिलोस् भन्दै सरलाई पुनः एकपल्ट म धन्यवाद दिँदै मलाई पनि यहाँ बोल्ने मौका दिनुभएकोमा आयोजकलाई समेत, उद्घोषकलाई समेत धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
पुस्तकका समीक्षक विनोद खनालज्यू, लेखकको परिचय गराउनुहुने श्रद्धेय हरिनारायण भट्टराईज्यू, प्रगतिशील लेखक सङ्घ झापाका अध्यक्ष लीला प्रसाद अधिकारीज्यू, यस महत्त्वपूर्ण कृतिका लेखक प्रकाश र प्रवाहहरूका लेखक श्रद्धेय रामप्रसाद सिटौलाज्यू, कार्यक्रममा मेची बहुमुखी क्याम्पसका पूर्व प्राचार्यज्यूहरू हुनुहुन्छ, पूर्व प्राध्यापकहरू हुनुहुन्छ, यहाँ आमाहरू हुनुहुन्छ। धेरैजना आज यो कार्यक्रमलाई महत्त्व मानेर उपस्थित हुनुभएको छ र धेरैजनाले बिदा लिइसक्नु भएको छ। भवानी घिमिरे भन्ने गर्नुहुन्थ्यो कार्यक्रमहरूमा प्रमुख अतिथिको चाहिँ व्यथिति हुन्छ भनेर।
अलिक माइक माथि उचालिदिनु माइक।
अब धेरै श्रोताहरूलाई धेरैजनाको मन्तव्य सुन्दा सुन्दै वाक्क लागिसकेको हुन्छ, समय बितिसकेको हुन्छ, घर जाने हतार भइरहेको हुन्छ। अनि अब कि चाहिँ पहिल्यैदेखि यो मन्तव्य व्यक्त गर्दाखेरि साह्रै राम्रो बोल्छ है यसले, यसको चाहिँ सुन्नुपर्छ भन्ने प्रभाव पारेको हुनुपर्छ, होइन भनेदेखि श्रोताहरू त्यति अडिएका हुँदैनन्। अब म कुन त्यस्तो गतिलो व्यक्ति हुँ र त्यस्तो बोल्न पनि जानेको छैन। राजनीतिक भाषण गर्नेहरूले भाषण त्यहाँ आफ्ना आफ्ना पक्षका हुन्छन्, त्यहाँ दरो उचालेर बोल्न सक्छन्, त्यसका निमित्त अनि व्यक्तिहरू बस्ने गर्छन्, श्रोताहरू बस्ने गर्छन्। तर आजको यो कार्यक्रम अब पुस्तकको समीक्षा धेरै जसो चाहिँ व्यक्तिहरूलाई पुस्तकका समीक्षाहरू मन पर्दैन। आज एउटा कृति प्रकाशित भएको छ। राम प्रसाद सिटौलाले आत्मसंस्मरणात्मक कृति लेख्नु भएको छ। अघि समीक्षकले भन्नुभयो यो इतिहास पनि हो, यो भूगोल पनि हो, यो सामाजिक शिक्षा पनि हो, यो संस्कृति पनि हो, सबै कुरा हो भनिसक्नुभयो। म के ठान्छु भने प्रत्येक त्यो 70-75 वर्ष पुगेको व्यक्ति ऊ इन्साइक्लोपेडिया हो, त्यो व्यक्ति विश्वविद्यालय हो। उसको ज्ञान, उसले जन्मेदेखि अहिलेसम्म उसले गरेका, उसले देखेका अनिकालहरू, उसले भोगेका अनावृष्टिहरू, अतिवृष्टिहरू, भल पहाडीहरू, उसले भोगेका, उसले देखेका भैँचालोहरू, गाउँठाउँमा देखेका, उसले देखेका महामारीहरू, ती सबैको अनुभव उसले लेख्ने हो भने त्यो अनुभवहरूको खानी हुन्छ त्यो पुस्तक। तपाईँ हामी सम्झौँ त, कुनै मान्छे दुःख परेर रोइरहेको छ भने तपाईँ त्यसलाई के भनेर सम्झाउनुहुन्छ? त्यसलाई सम्झाउनका निमित्त अर्को दुःख परेको मान्छे बताउनु पर्ने हुन्छ तपाईँले। ऊ हेर त, उसलाई पनि दुःख पर्यो, उसलाई पनि अप्ठ्यारो भयो, उसलाई पनि तँलाई जस्तै परेको छ, त्यस कारण खप्नुपर्छ। हाम्रो भन्ने के हो भने अर्को व्यक्तिको जीवन उदाहरण दिएर त्यो मान्छेलाई सम्झाउने हो। कुनै उमत्याइ लागेर हिँडेको छ भने उसलाई अर्को सज्जन भएको मान्छेको उदाहरण दिने हो। कुनै मान्छे रोगी भएर दुखित भएको छ भने अर्को रोगी भएको, अर्को दुखित भएको देखाएर उदाहरण दिने हो। हरेक मान्छेले आफ्नो जीवनमा कुनै दिन कष्ट बेहोरेको हुन्छ, कुनै दिन असफलता बेहोरेको हुन्छ, कुनै दिन अभाव बेहोरेको हुन्छ, कुनै दिन त्यसले भल पहिरो बेहोरेको हुन्छ, भैँचालो बेहोरेको हुन्छ। अनि ती अनुभवहरू अर्को मान्छेलाई हामी सेयर गऱ्यौँ भने, अर्को मान्छेलाई त्यो सुनायौँ भने त्यो व्यक्ति अनि हो रहेछ भन्ने सम्झिन्छ। मैले भर्खरै एउटा महत्त्वपूर्ण पुस्तक पढ्दैछु, अहिले भर्खरै स्वस्पर्श भन्ने डाक्टर नवराज केसीले लेखेको किताब। त्यो पुस्तक पढ्दै जाँदा मलाई के बोध भयो भने यदि त्यो पुस्तक कुनै एउटा मान्छेले पढ्यो भने त्यो मान्छे कहिले पनि डिप्रेसनमा जाँदैन। त्यो सुरु गर्दा नै उनले त्यो डाक्टरले लेख्दा नै एउटा मान्छे आत्महत्या गर्नलाई त्यो अब म मर्छु म भनेर लेखिसकेर त्यसलाई के भन्छ, मर्ने बेलामा म लिएर मर्दैछु, सुसाइड नोट लेखेर अब मर्न झुन्डिन थाल्दाखेरि बाबुआमाले थाहा पाएर त्यो नोट भेट्टाएर त्यो मान्छेलाई समातेर त्यो डाक्टर कहाँ लिएर आउँछन्।
Suicide note.
त्यो त्यहाँ लिएर आएपछि डाक्टरले उसलाई सम्झाउँदा त्यो केही पनि सुन्न नचाहने हुन्छ, तैपनि एकछिन बसाएर म एउटा कुरा भन्छु, एउटा कथा भन्छु, त्यो कथा सुनेर तिमी तिम्रो खुसी गर भनेर उनले कथा सुनाउन थाल्छन्। त्यो कथा उनका त्यस्तै दुःखमा परेका मान्छेहरू, त्यस्तै अभावमा परेका मान्छेहरू, त्यस्तै कष्टमा परेका मान्छेहरू हुन्छ। ऊभन्दा धेरै दुःख पाएका मान्छेहरू बाँचेका हुन्छन्, ऊभन्दा धेरै अभावमा परेका मान्छे बाँचेका हुन्छन्, ऊभन्दा धेरै असफलता बेहोरेका मान्छेहरू बाँचेका हुन्छन्, ऊभन्दा धेरै मन परेका प्रेमीहरू मरेका मान्छेहरू बाँचेका हुन्छन्। अनि त्यसैले गर्दा त्यो पढेर अनि उसले आफ्नो जीवन बदल्छ। यो कुरा के हो भने मान्छेको निमित्त ज्ञान भनेको अर्को मान्छेको जीवन हो। यसरी यो पुस्तक पढ्दा उहाँले बेहोरेका असफलताहरू पनि छन्। उहाँले उम्मेद, जुन उम्मेद लिएर जानुभयो त्यो उम्मेदमा अप्ठ्यारो भएको पनि छ। उहाँ एमएससी गर्न चाहनुहुन्थ्यो, एमएससी गर्न पाउनु भएन। तपाईँ यो पढेर थाहा पाउनुहुन्छ। उहाँ शिक्षक छोडेर कहिले प्रहरी हुन अन्तर्वार्ता दिएर जानुभयो, नाम निस्किएन। अनि सरकारी जागिर खानको निमित्त लोकसेवा आयोग पनि दिन जानुभयो, त्यो पनि भएन। अनेकन छन् ती तपाईँले पढ्नुभयो भने हामीले जस्तै गरेको तपाईँ बुझ्नुहुन्छ। यो पढ्दै जाँदा मैले उहाँको जीवन र मेरो जीवनसँग मैले तुलना गर्दै गर्दै गएँ। तपाईँहरूले पनि पढ्नुभयो भने मलाई लाग्छ कसै मान्छेको जीवन पढ्दै जाँदा तपाईँले आफ्नो जीवनसँग त्यसलाई रिलेट गर्दै, त्यसलाई तुलना गर्दै, त्यसलाई सापेक्षता हेर्दै जानुहुन्छ पक्कै पनि। हो, यो सापेक्षतामा अध्ययन गर्न कुनै व्यक्तिको जीवनी सबै मान्छेहरूको निमित्त अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामी उपन्यास पढ्छौँ नि, यो उपन्यास हो। यो उपन्यासको नायक रामप्रसाद सिटौला हो। उपन्यास र यसमा के भिन्नता हुन्छ भने यसमा, यो संस्मरणमा व्यक्तिको साँच्चै कुरा हुन्छ, उपन्यासमा खालि त्यही मान्छेको नाम। प्रेमचन्दले भन्छन् कथा अथवा उपन्यासमा नाम नामेसी बाहेक सबै कुरा साँचो हो, त्यहाँ नाम मात्रै अर्कै हो, यसमा नाम मात्रै साँच्चै मान्छेको छ। र मैले उहाँहरूको परिवार नै प्रेरणादायी पाएँ क्या। मैले यो पूर्वतिर परिवारै शिक्षित भएको, परिवारमा 5-7 जना दाजुभाइ भएर 5-7 जना दाजुभाइ नै डिग्री गर्ने, ग्रेजुएसन गर्ने, स्नातकोत्तर गर्ने देखेको परिवारमा उहाँहरू 6-7 भाइ भएर सबै पढे लेखेका, सबै विद्वान। अघि हरिनारायणजीले भन्नुभयो सबै कोही चाहिँ जो कानुनको क्षेत्रमा छन्, कोही डाक्टरको क्षेत्रमा छन्, कोही जङ्गी क्षेत्रमा छन्, कोही पाइलटको क्षेत्रमा छन्, कोही शिक्षाको क्षेत्रमा छन्। यसरी परिवार छ। यस्तै परिवार मैले देखेको थिएँ प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईको परिवार। गोविन्दराज भट्टराईको परिवार पनि आफ्नो बुबाले छोराछोरीलाई पढाउनको निमित्त उत्प्रेरित गरेरै बनेको छ। यहाँ पनि श्रद्धेय हरिचरण सिटौलाले विद्यालय स्थापना गर्ने, छोराछोरी पढाउन खोज्ने गरेरै सबै भाइहरू शिक्षित हुनुभएको छ, सबै छोरीहरू शिक्षित हुनुभएको छ। अब तपाईँ हामीले सुनेको प्रसिद्ध डाक्टर, न्युरोको डाक्टर बसन्त पन्तको श्रीमती उहाँको दिदी, ए बहिनी, उहाँको बहिनी प्राध्यापक डाक्टर विजया सिटौला पन्त, उहाँ युनिभर्सिटीमा पढाउनुहुन्छ। यसरी सबै शिक्षित भएर बनेको परिवार छ। अनि यो पुस्तकमा उहाँले लेख्दा, यस्ता संस्मरणहरू लेख्दा के विशेषता हुनुपर्छ लेखकमा भने, सामान्यतया मान्छेहरूले राम्रो लेख्ने, राम्रो भएको कुरा लेख्ने, आफूलाई ठुलो पार्ने लेख्ने, अनि आफूले गरेकै भए पनि नराम्रो भए नलेख्ने गर्छन्। त्यस्तो भयो भने त्यो संस्मरणलाई गतिलो संस्मरण मानिँदैन। मान्छे कोही पनि राम्रै राम्रो राम्रै राम्रो भएर उसको जीवन बितेको हुँदैन। यसमा केटाकेटी हुँदाखेरि उहाँका चकचकहरू, उहाँले गरेका चकचकहरू, उहाँका बदमासीहरू कति राम्ररी आएको छ भने म पढ्दाखेरि बडा चाहिँ छोयो। उहाँले एक दिन भट्टुमाथि टाउकामा लगाउनु भएछ र हेर मेरो टोप, हेर मेरो टोप भनेर देखाउनु भएछ। अनि बहिनीलाई पनि लगाइदिनु भएछ। बहिनीकामा भड्डु पस्यो, भड्डु निस्किएन, भड्डु निस्किँदैन। बाबु आयो, बाबु आएर निकाल्दा निस्किँदैन, आमा आएर निकाल्दा निस्किँदैन, छिमेकी आएर निस्किँदा निस्किँदैन। अब सुनारे खोजेर त्यो फलामको काम खोजेर काटेर निकाल्नुपर्ने अवस्था भयो। यस्तो भयो। अब त्यो भएपछि भरे चाहिँ एकजना फुपाजु कि कसले आएर कसो कसो गरेर अनि निकाल्न सक्नुभएको छ। कस्तो चकचक हेर्नु त। एकपल्ट आफ्नै उहाँको सँगै खेल्ने मैया बहिनीसँग हेर्दै झगडा गर्दै जिस्किँदै जानुभएको, बहिनी चाहिँ उहाँलाई छोडेर कुदेर गई। यता फर्केर हेरेको बेला उहाँले ढुङ्गाले हान्नुभएको, निधारमा लागेर भलल रगत झऱ्यो। यस्ता कुराहरू उस्तै मान्छेले यो चकचकेर छ भनेर नदेखाइकन लुकाउँछ।
उहाँले यस्ता चकचकहरू पनि देखाउनु भएको छ। त्यो चकचक गर्दा गर्दै एक दिन उहाँ र एकजना साथी भएर एउटा मगरलाई कि कुनलाई उहाँले दुलो पारेर कुट्नु भएको छ। मोहन दाजु, जेठो दाजुले देखिरहनु भएको छ, आएपछि सिर्कन लाउनु भएको छ उहाँलाई। हामीले साना केटाकेटीमा चकचक पनि गरेका हुन्छौँ, चकचक गर्दाखेरि त्यस बापत सजाय पनि पाएका हुन्छौँ। सजाय हाम्रो निमित्त ज्ञान हो। अघि नरनाथ गिरी सर होला, उहाँले भन्नुभयो नि, सरले यी गाली गरेका शब्द हाम्रो निमित्त प्रेरणादायी बने भनेर। वास्तवमा त्यति बेला हामीलाई दिइएका सजायहरू, हामीलाई गरेका गालीहरू प्रेरणा हुन्थे। मैले आधा जस्तो मात्रै यस पुस्तक पढेँ, आधा जस्तो पनि पुगेको छैन, लगभग 200 जस्तो। उहाँले मलाई हिजो पुस्तक उपलब्ध गराउनु भएको थियो। यो पढ्दा त्यसमा चाहिँ जो त्यसका यात्राहरू, त्यसमा पढ्न जाने कुराहरू, पहिला स्कुलमा बस्दाका कुराहरू, अनि स्कुलमा 5-7 क्लास 10 क्लासमा पढ्दाखेरि जुन खेतमा काम गर्दै स्कुल जाँदै गर्ने कुराहरू मेरै जीवनसँग सबै आयो। पाथिभरा जाँदाको वर्णन उहाँले लेख्नु भएको छ। त्यो त्यहाँबाट 3 दिन 4 दिन लगाएर ताप्लेजुङ पाथिभरा पुग्नु भएको छ, अनि उहाँ पुगेर पूजा गरेर फर्किनु भएको वर्णन छ। अब यो वर्णन भोलि पर्सि फिस तिरेर हेर्नुपर्ने बेला हुन्छ। अब त्यहाँ केबल कार राखेर केबल कारबाट त्यो पाथिभरा जान थालेपछि 2 दिन 3 दिन लगाएर त्यो हिँडेर त्यो पाथिभरा गएर फर्किनेको अनुभूति कोसँग हुन्छ? यस्ता कुराहरू छन्। उहाँ यहाँ गलगलियाबाट इन्डियातिर निस्केर रेल चढेर अनि रक्सौलमा नेपाल भित्रिएर काठमाडौँ गएको वर्णन छ। त्यति बेला यहाँबाट काठमाडौँ जाँदाखेरि यतापट्टि बाटो थिएन। अहिले मान्छेहरूले काठमाडौँ जाने भन्ने कुरा गर्दाखेरि थपक्क यहाँ नाइटमा चढेर या डेको बिहान चढेर बेलुका, अब त चाहिँ लगभग 5-7 घन्टामा अब त्यो निजगढको बाटो खुल्यो भने त लगभग 6-7 घन्टामा मान्छेहरू काठमाडौँ पुग्ला। अनि यो यात्रा सम्झिन्छन्। यसरी त्यस बेलाको जीवन कस्तो थियो, त्यस बेला मानिसहरू कसरी यात्रा गर्थे, खेती कसरी गर्थे, यो हामीले बुझ्नका लागि पनि, त्यति बेलाको समाज बुझ्नका लागि पनि, त्यति बेलाको हाम्रो समाज संस्कृति बुझ्नका लागि पनि यो किताब एकदम उपयोगी छ। अनि अध्ययन गर्न गरेको सङ्घर्ष, अघि एउटा उदाहरण उहाँ विनोदजीले समीक्षकले भन्नुभयो, काम गर्ने खेताला त खेताला लगाउँदा हुन्छ, काम गर्नलाई त खेताला लगाउँदा हुन्छ, पढ्नलाई त खेताला लगाउँदा हुँदैन भनेर बुबालाई जवाब लगाएको उहाँले। सधैँभरि उहाँ बुवाबाट अनुशासित हुनुहुन्छ। उहाँ बुवालाई सम्मान गरेकै कारणले, बुवाप्रति श्रद्धा व्यक्त गर्ने भएकै कारणले बुबाले तँ चाहिँ अब जागिर खा या तँ चाहिँ अब यसो गर, खर्चले पुग्दैन भनेरकै कारणले उहाँले एमएससी गर्न पाउनु भएको छैन। यो पढ्यो भने बुबाले भनेको मान्नेकै कारणले एमएससी गर्न नपाउनु भएको कुरा तपाईँले प्रष्ट बुझ्नुहुन्छ। तर एसएलसी जाँच दिनुभन्दा पहिले उहाँले त्यसरी जवाब लगाएर पढेर अनि फर्स्ट डिभिजनमा पास गर्नुभएको छ। उहाँलाई एउटा त्यति बेला कति पछुताउ भयो भने फर्स्ट डिभिजन पास गर्नुभयो, थपक्कै आइएससी पढ्न जान टाइममा गएको भएदेखि, बुवाले भनेको बेलामा गएको भएदेखि उहाँ अमृत साइन्स कलेजमा पनि एडमिसन गर्न पाउनुहुन्थ्यो। त्रिचन्द्र कलेजमा पनि एडमिसन गर्दाखेरि पहिलो ग्रुपमै सेक्सन एमै गर्न पाउनुहुन्थ्यो। सेक्सन एमा फर्स्ट डिभिजन ल्याएर पास गर्नेहरूको टिम गयो, उहाँ फर्स्ट डिभिजन ल्याएर पास गरे पनि ढिलो भएपछि सेकेन्ड डिभिजन ल्याउने लद्दुहरूको टिममा पर्नुभयो, जसको कारणले गर्दा बिएससीमा उहाँको अङ्क कम्ती आयो। अनि अङ्क बिएससीमा कम्ती आए बापत आइएससीमा पनि थर्ड डिभिजनमा मात्रै पास गर्नुभयो तीसँग गएर। अनि बिएससीमा फर्स्ट डिभिजन ल्याउन खोज्दा त्यो पनि भएन र अनि एमएससी गर्न खोज्दा बुबाले त अब पढ्न छोड्दे, खर्च पनि कम भयो, या त खेतीपाती हेरौँ, त जागिर खा भनेका कारणले अर्को दाजुले पनि जागिर नपाएको हुँदाखेरि उहाँले चाहिँ जो जागिर खान थाल्नुभयो। अनि शिक्षक जीवनमा आउनुभयो। उहाँको त्यो गाउँमा जीवन, गाउँले जीवन, पछाडि शिक्षक हुँदाको जीवन, त्यो पढ्न जाँदाको जीवन म तुलना गर्छु। मैले आइएससी 28 साल वैशाखमा दिएको थिएँ, उहाँले बिएससी त्यसै साल होला सायद 29 साल वैशाखमा, त्यति बेला नै माघमा र वैशाखमा दिने त्यही 28 सालदेखि सुरु भएको। अनि मैले 28 सालको माघमा परीक्षा दिँदाखेरि मलाई कठिन हुन्छ भनेर पर्खेर अनि 28 सालको वैशाखमा मैले दिएर मैले पनि बल्ल बल्ल थर्ड डिभिजनमा आइएससी पास गरेको थिएँ। उहाँ पनि आइएससी, म पनि आइएससी। उहाँले बीएससी एजीमा जान खोज्नुभयो, त्यो मिलेन। आइएससी थर्ड डिभिजन भएपछि एसएलसीको फर्स्ट डिभिजनबाट जान खोज्नुभयो, प्रयत्न हेर्नु न। त्यसकारण सबैले उहाँले पाउनु भएन। गर्दाखेरि माथिबाट कन्फर्मेसन नदिएको नदिएकै नदिएको नदिएकै गरेर उहाँलाई बीएससी एजी गर्नबाट पनि रोकियो। यसरी उहाँका उद्देश्यहरू
हामी आउँदै बलिरहेको
पुरा हुन नपाएका छन्। यसरी हामी उद्देश्य राख्छौँ, धेरै उद्देश्य पुरा धेरैको हुँदैन, तर पनि अब अहिले हामीले यहाँका सापेक्षतामा धेरै मान्छेको जीवनसँग हेऱ्यौँ भने राम सरको जीवन उपमेय छ, उदाहरणीय छ, हामी सबैको निमित्त सम्माननीय छ। त यस्तो सम्मानपूर्ण, यस्तो सफल जीवन, कोही छोराछोरी अमेरिका छन् पुस्तक प्रकाशन गरिदिने, कोही छोराछोरी लन्डन छन्, यसरी सबैतिर टन्जमन्जको स्थिति भए पनि त्यो स्थिति भोलि पर्सि आए पनि हिजो आफूले आफ्नो सङ्घर्ष गर्दै हिँड्दाखेरि आफ्नो उद्देश्य त सबै त पुरा हुन पाएन। त्यसकारण उहाँको जीवन, यो जीवन, यो युनिभर्सिटी, यो इन्साइक्लोपेडिया हामीले हेर्न पर्छ। डाक्टर गोविन्दराज भट्टराई के भन्नुहुन्छ भने तपाईँ सधैँ बेलुका केही न केही लेख्नुहोस्, तपाईँको आजको अनुभव आजभन्दा पछाडिका मानिसहरूको निमित्त तपाईँलाई थाहै हुँदैन त्यो कति उपयोगी हुन्छ। त्यसकारण तपाईँ जे भए पनि केही लेख्नुहोस् भन्नुहुन्छ। मलाई आज के चाहिँ लागेको छ भने म लेख्दिनँ भनेर भने पनि उमानाथ सरलाई म सम्झिरहन्छु। उमानाथ सर, तपाईँको जीवन पनि तपाईँ बित्ता तपाईँ सँगसँगै जानु नपाओस्। तपाईँले जुन अनुभव गर्नुभएको छ, तपाईँले जुन सङ्घर्ष, जुन कष्ट, जुन अप्ठ्याराहरू झेल्नु भएको छ, त्यो छैन र सफलतै सफलता छ भने मान्छेको सफलता पनि अरूको निमित्त प्रेरणा हो। त्यसकारण तपाईँको अनुभूति, तपाईँको अनुभव पनि योभन्दा पछाडिको सन्ततिले पढ्न पाउन्। म शिरोसान दाई पनि हुनुहुन्छ, तपाईँका पनि अनेकन अनुभवहरू छन्। म सबै साथीभाइहरूलाई दुईजनालाई सम्बोधन गरेर यहाँ हुनुभएको सबैलाई अनुरोध गरेको र डाक्टर गोविन्दराज भट्टराईको सन्देश यहाँहरू सबैलाई सुनाउन खोजेको। म पनि लेख्दैछु, मैले पनि 15-16वटा किताब निकाले पनि, मैले पनि आत्मसंस्मरणात्मक पुस्तक पनि 300-400 पेज जति लेखेको छु। अब मलाई के लाग्छ भने सबैको आफैलाई आफ्नो कुरा राम्रो लाग्दैन, तर त्यो कसै न कसैको निमित्त अत्यन्तै उपयोगी हुन्छ, प्रेरणादायी हुन्छ। मैले कतिजनासँग कुरा गरेको कुरा अहिले पनि साथीभाइहरू तपाईँले यो भनेको कुरा मैले कहिल्यै बिर्सेको छैन है भनेर भन्ने गर्नुहुन्छ। त्यसकारण लेख्ने गरौँ, नोट गर्ने गरौँ। मैले त एकजना काँकरभिट्टामा छन् एकजना पौडेल टिका विष्णु आत्रेय भन्ने, उहाँको जीवन एकदम साधारण शैलीमा लेखिएको छ। त्यो पढ्दा नि म छक्क परेँ क्या। हाम्रा जीवनहरू साँच्चै भन्ने हो भने इमानसाथ लेख्यौँ भने त्यो हाम्रा अनुभवहरू नबिराइकन आफ्ना अप्ठ्यारा र सजिला लेख्यौँ भने ती सबै भोलि पर्सि पठनीय हुन्छन्, महत्त्वका हुन्छन्। यो कृति अत्यन्तै महत्त्वको छ, हामी पढौँ। यस्तो कृति आफ्ना अनुभवहरू आफ्नो पछाडिको पिँढीलाई अध्ययनको निमित्त छोड्नु भएकोमा, दिनुभएकोमा म आजका लेखक रामप्रसाद सिटौलालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ अझै पनि लेख्नुहोस्, तपाईँको कलम अझै पनि चल्छ, यहाँदेखि पछाडिको पनि संस्मरणहरू राम्रा हुन्छन्। यसो भन्दै यहाँ मलाई सञ्चालकले भरे अर्को कार्यक्रम छ तपाईँ टुङ्ग्याइहाल्नुहोस् भनेर यहाँ कागज दिएको देख्दै गर्नुभएको छ। म उहाँलाई चाहिँ नटेरिकन, म त प्रमुख अतिथि हुँ, मैले जति हो त्यति बोल्न पाउनुपर्छ, यो प्रमुख अतिथि भन्ने अनि हेप्ने पार्ने पाइन्छ भनेर म यहाँ धमाधम बोलिरहेको छु। तर म तपाईँहरूको भावना बुझिरहेको छु, तपाईँहरूलाई चाहिँ पक्कै जान हतार छ। यिनै कुराहरू राख्दै मलाई आज प्रमुख अतिथि बनाउनु भयो। यहाँ धेरैजना म बराबरका साथीभाइहरू तल बस्नु भएको छ, मभन्दा उच्च स्तरका साथीहरू तल बस्नु भएको छ, तर पनि अब यस्तैमा एकजनालाई राख्ने हो भनेर मैले पनि स्वीकारेँ, बसेँ। अब जे जस्तो भए पनि यिनै कुराहरू राख्दै आयोजक साथीभाइहरूलाई धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
को
आजको यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू र यस कार्यक्रमलाई प्रमुख अतिथिको आतिथ्यता गरिरहनुभएका आदरणीय साहित्यकार पुण्य खरेलज्यू र मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका, हामीलाई साथ सहयोग दिनु आउनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन गर्दछु। आजको यो पुस्तक विमोचनको कार्यक्रमले मलाई अत्यन्त प्रफुल्ल बनाएको छ र यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई यो पुस्तक लोकार्पणको कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरी कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउनुभएका आदरणीय साहित्यकार पुण्य खरेलज्यूलाई प्रति कृतज्ञतासहित हार्दिक अभिवादन गर्दछु, धन्यवाद दिन्छु। र पुस्तकबारे मैले यहाँ भन्नुपर्ने केही पनि छैन। यहाँ मैले पुस्तक मैले लेखेको पुस्तक यहाँको हात हातमा पुगिसकेको छ, यहाँले सबै कुरा थाहा पाउनु भएको छ र समीक्षकज्यूले र पुस्तक परिचय गर्ने महानुभावहरूले पनि आफ्ना कुराहरू यहाँ दर्शाइसक्नु भएको छ र यसमा पुस्तकलाई समीक्षा गरिदिनु हुने आदरणीय साहित्यकार विनोद खलालजीलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यस पुस्तकलाई सम्पादनमा सहयोग पुर्याउनुभएका पूर्व प्रधानाध्यापक सहृदय मित्र हरिनाथजीलाई पनि धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा मलाई विभिन्न वक्ताहरूद्वारा जुन सम्मान र एउटा सम्मान सहितको शुभकामनाहरू व्यक्त गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हामीले छोटो समयमै सम्पन्न गर्ने निर्णय गरेका थियौँ। यहाँ उहाँहरूको अर्को कार्यक्रम पनि छ र यस कार्यक्रममा यो साहित्य चौतारीले मैले लेखेको पुस्तकलाई यहाँ लोकार्पण गर्ने जुन अवसर दिलाएको छ, यसको निम्ति साहित्य चौतारी परिवारलाई कृतज्ञतासहित हार्दिक धन्यवाद दिन चाहन्छु। मैले आफ्नो जीवनमा हाम्रो दिवंगत बुवा आमा हरिचरण सिटौला, लक्ष्मीदेवी सिटौलाबाट प्राप्त गरेको आशीर्वाद, त्यसै गरी वर्तमानमा 96 वर्षकी ममा यही मायाको चिन्हहरू यहाँ दिन लागिरहेका छौँ। त्यसै गरी पुस्तकका भाषा सम्पादक तथा परिचर्चा गरिदिनु हुने हरिनारायण भट्टराईज्यू, त्यसै गरी पुस्तक समीक्षक विनोद खनालज्यू र यसै गरी यो कार्यक्रमलाई अत्यन्त रोचक ढङ्गमा उद्घोषण गरी सफल बनाउनु भएका आदरणीय उद्घोषक तुलसी निरौलाज्यू। र फेरि पनि धन्यवाद सहित मेरा कुराहरू यही गर्छु। धन्यवाद। धन्यवाद।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू र मैले सम्मान गर्नै पर्छ मेरा बुवा काकाहरू, दाजुभाइ दिदीबहिनीहरू र आयोजक। यस कार्यक्रम म एकमुष्ट धन्यवाद दिन चाहन्छु। सम्पूर्ण महानुभावहरू जति हुनुहुन्छ कार्यक्रममा सहभागी सम्पूर्णलाई म एकमुष्ट अनुभव के अरे धन्यवाद दिन चाहन्छु। नमस्कार। आजको कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। नमस्कार।